एकाइ 3 अध्ययन गरिरहेका थियौँ। एकाइ 3 साथीहरूले हेर्नुभएको छ हैन, आफ्नो पाठ्यक्रम हेर्नुभएको छ नि। एकाइ 3 मा के के छ भन्ने सन्दर्भमा जस्तै यहाँनिर चाहिँ सिकाइ र बाल मनोविज्ञान भन्ने टपिक थियो, बिहान बिहान पढिरहेको हामीले है। सिकाइ र बाल मनोविज्ञानकै बारेमा चर्चा गरिरहेको थियौँ। यो अलिकति लामो पनि च्याप्टर थियो, हामीले दसैँ अगाडिबाट सुरु गरेका थियौँ यसलाई हैन। बाल मनोविज्ञान भन्ने टपिक थियो। अब यहाँ पढाइ भइसकेको विषयवस्तु जस्तै चाहिँ सिकाइ भनेको के हो यो बारेमा चर्चा भइसकेको छ हाम्रो है। सिकाइ के हो, अनि जस्तै सिकाइका सिद्धान्तहरू यहाँ पढ्नु पर्थ्यो। सिकाइका सिद्धान्तहरू हामीले विभिन्न सिद्धान्तहरूका बारेमा चर्चा गऱ्यौँ है। म अहिले तपाईँलाई छोटकरीमा पनि भनिहाल्छु। जस्तै बाल मनोविज्ञान भनेको छ यहाँ, बाल मनोविज्ञान हैन, के हो बाल मनोविज्ञान भनेको? अनि पूर्व बाल्य अवस्था हैन, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था, अनि यौवन अवस्था हैन, यौवनावस्था अनि किशोरावस्था। यो चारवटा अवस्थाको विशेषता चाहिँ विशेष गरी जान्नै पर्छ है भनेर यहाँ राखेको छ हाम्रो पाठ्यक्रममा। त्यसै गरी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, यो पनि यहीँ छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भन्ने पनि टपिक यही हो, प्रभाव पार्ने तत्त्वहरू। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के हुन् त भनेर यहाँ राखिदिएको छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा चाहिँ जस्तै यहाँनिर राखिदिएको तपाईँलाई म भनिहाल्छु। जस्तै उत्प्रेरणा राखेको छ एक नम्बरमा होइन, अनि त्यसपछि पुनर्बल राखेको छ, अनि अभ्यास राखेको छ, यी अभ्यास होइन। त्यसै गरी स्मृति र विस्मरण भन्ने राखेको छ, स्मृति र विस्मरण भन्ने राखेको छ होइन। अनि त्यसै गरी स्थानान्तरण भन्ने राखेको छ, अनि नैराश्यता भन्ने राखेको छ। स्थानान्तरण अनि निराशापन, स्थानान्तरण अनि नैराश्यता समायोजन भन्ने छ है, नैराश्यता समायोजन। यति धेरै कुरा चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वभित्र राखिएको छ है। ल, अनि त्यसपछि गएर अनि बल्ल अब हाम्रो लास्ट टपिक चाहिँ एउटा सिकाइमा वैयक्तिक भिन्नता भन्ने छ। सिकाइमा वैयक्तिक भिन्नता हैन, वैयक्तिक भिन्नता, व्यक्तिगत फरकपन, वैयक्तिक भिन्नता, सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता, विशेष आवश्यकता र बहुबौद्धिकता हैन। यो टपिक चाहिँ हामीले पढ्न बाँकी छ। जस्तै आवश्यकता, विशिष्ट क्षमताको पहिचान हैन, विशिष्ट क्षमताको पहिचान, विद्यार्थीको विशिष्ट क्षमताको पहिचान कसरी गर्ने हैन, हो यस्तो टपिक चाहिँ हाम्रो यहाँ छ र सोही अनुसार शिक्षण गर्ने भन्ने टपिक चाहिँ बाँकी रहेको छ। हाम्रो एकाइ 3 मा पढ्नुपर्ने विषयवस्तु यति थियो हैन। एकाइ 3 मा पढ्नुपर्ने विषयवस्तु सिकाइ भनेको के हो, यो चर्चा भइसकेको छ। अहिले म तपाईँलाई सर अलिअलि यसको चाहिँ कहानी थोर थोरै यसको सारांश पनि भन्छु। यो सिकाइ अनि सिकाइका सिद्धान्तहरू, सिकाइका सिद्धान्तमा पनि यहाँ व्यवहारवाद भन्ने छ, यहाँ विभिन्न वादको बारेमा छ, व्यवहारवाद हैन, अनि संज्ञानवाद, निर्माणवाद भनेको छ यहाँ, संज्ञानवाद अनि निर्माणवाद भनेको छ। हेर्नुहोस्, यसको म जिस कुरो गरिहाल्छु अहिले है, म जिस कुरो गर्छु तपाईँहरूलाई। अनि बाल मनोविज्ञान, साइकोलोजी के हो, चाइल्ड साइकोलोजीको बारेमा हामीले यहाँ अध्ययन गर्नुपर्छ हैन। लाइसेन्सको क्लास हो सर भन्नुहुन्छ, लाइसेन्सकै क्लास हो। हामी जुन क्लास भनेर चाहिँ जोडिया हुन्छौँ नि, अब त्यही क्लास हुन्छ क्या हैन। तपाईँलाई चाहिँ लाइसेन्सको क्लास भनेर यहाँ खरदारको क्लास पढाइ हुन्न साथीहरू, त्यही क्लास पढाइ भइरहेको हुन्छ है। किन भन्दा त्यो खरदारको क्लास लिन त छुट्टै पैसा लिइहाल्छन् नि, यहाँ पैसा बिना कसैले यहाँ चाहिँ दिन्छ होला त, दिँदैन होला नि त होइन। त्यसैले जुन तपाईँहरू क्लास आफ्नो जोइन भयो हुनुहुन्छ त्यही क्लास मात्रै तपाईँहरूको भित्र आइरहेको हुन्छ। अर्को क्लास खरदारको, नासुको, अफिसरको दिन त फेरि पैसा तिर्नुपर्छ होइन त, गाह्रो छ नि त नेपालमा। यो अन्तर्राष्ट्रिय यो नियमै हो क्या, यही हो होइन। जे भने हुन्छ त्यहीको प्राप्त गरिन्छ जिन्दगानीमा है। ल, अब सिकाइ यो एकाइ 3 मा भएको विषयवस्तु अहिले म तपाईँलाई यसको सारांश भन्छु। तैपनि पढ्नुपर्ने विषयवस्तु के हो, हाम्रो टपिक के छ भन्ने सन्दर्भमा पनि थाहा हुनु जरुरी छ। त्यसैले सिकाइलाई का सिद्धान्तहरू, बालमनोविज्ञान अनि पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोरावस्था, यसका विशेषताहरू, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, होइन, स्थानान्तरण, नैराश्यता समायोजन, यस्ता यस्ताका बारेमा हामीले यहाँ पढ्नुपर्छ। सिकाइमा वैयक्तिक भिन्नता, हेर्नुहोस् त, वैयक्तिक भिन्नता, फरकपन, वैयक्तिक भिन्नता, विशेष आवश्यकता र विशिष्ट क्षमताको पहिचान भन्ने टपिक चाहिँ, यति टपिक चाहिँ हाम्रो बाँकी छ। यतिको चाहिँ चर्चा भएको छैन हाम्रो है, यतिको चाहिँ चर्चा भएको छैन। योभन्दा माथि सबै विषयवस्तुको चर्चा भइसकेको छ, हामीले छलफल गरिसकेका छौँ है। यति नैराश्यता समायोजन, सिकाइमा वैयक्तिक भिन्नता र विशेष आवश्यकता, विशिष्ट क्षमताको पहिचान भन्ने विषयमा हामीले चर्चा गरेका छैनौँ। त्योभन्दा बाहेकका विषयवस्तुमा हाम्रो चर्चा भइसकेको छ। यसको जिस्ट कुरो के छ त, होइन, जिस्ट के हो त वास्तविक कुरो भन्ने सन्दर्भमा थोरै थोरै म तपाईँहरूलाई कुराकानी गर्छु, थोरै थोरै निष्कर्ष मात्रै, त्यसको जिस्ट कुरो मात्रै है, सार अंश मात्रै है साथीहरू, सारांश मात्रै कुरो भन्दा नि। जस्तै चाहिँ सिकाइ भनेको के हो, फर्स्ट टपिक के छ, सिकाइ भन्ने छ। सिकाइ भनेको चाहिँ व्यवहारमा आउने स्थायी परिवर्तन हो भनेको छ हामीले, हो किन भन्नु त? सिकाइ भनेको के हो भन्ने सन्दर्भमा हामीले चर्चा गरिसकेका छौँ। सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो, व्यवहारमा, दैनिक क्रियाकलापमा, होइन, व्यवहारमा आउने स्थायी परिवर्तनलाई चाहिँ हामी के भन्छौँ, सिकाइ भन्छौँ। स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तनलाई हामी के भन्छौँ, सिकाइ भन्छौँ है। सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो, परिवर्तनलाई पनि भन्नु पर्दैन, परिवर्तन हो। अथवा अर्को शब्दमा के भन्छौँ, उत्प्रेरणा, अभ्यास, अनुभव, तालिमबाट व्यवहारमा आउने परिवर्तन, तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भन्नु भन्छौँ। व्यवहारमा आउने स्थायी परिवर्तनलाई सिकाइ भन्छौँ, होइन? व्यवहारमा आउने स्थायी परिवर्तन। उत्प्रेरणा त सिकाइको राजमार्ग हो। अभ्यास, अनुभव, तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तन के हो? सिकाइ हो। स्थायी परिवर्तन चाहिँ के हो? सिकाइ हो भनेर हामीले भन्छौँ यो सिकाइ भन्ने टपिकमा। अनि सिकाइका अपवादहरू यो पढिसकेको छ नि हामीले, होइन? सिकाइका अपवादहरू, ल भन्नु त साथीहरू, सिकाइलाई प्रभाव पार्ने तत्त्व कहाँ बाँकी छ? चारचोटि भइसकेको छ, चारचोटि साथीहरू अध्ययन गर्नु पर्यो है। सिकाइलाई प्रभाव पार्ने तत्त्व यो स्थानान्तरणका बारेमा, स्मृति विस्मरणका बारेमा, अभ्यासका बारेमा चारचोटि भयो है। यो सिकाइको बारेमा, सिकाइका अपवादहरू यहाँ विशेष गरी ख्याल गर्नुपर्ने साथीहरूले। सिकाइ जुन कुरा सिकाइ होइन त्यसलाई चाहिँ सिकाइको अपवाद भन्छ क्या। सिकाइको अपवाद है, सिकाइको अपवाद यहाँ ठ्याक्क याद गर्नुपर्ने विषयवस्तु। अपवाद भनेको चाहिँ जुन परिवर्तन सिकाइ होइन, सिकाइ नहुने कुरा, नसिकिकन प्राप्त गर्ने कुरालाई चाहिँ सिकाइको अपवाद भन्छ। जस्तै चाहिँ स्वाभाविक परिवर्तनहरू सिक्नु पर्दैन, आँखा झिम्काउन सिक्नु पर्दैन, तर एउटा आँखा झिम्काउन चाहिँ सिक्नुपर्छ। ओठ हल्ल्याउन सिक्नु पर्दैन, घुँडा खुम्च्याउन, अब कुइना खुम्च्याउन सिक्नु पर्दैन, औँला खुम्च्याउन सिकिरहनु पर्दैन, श्वास प्रश्वास गर्न सिकिरहनु पर्दैन, स्वाभाविक प्रतिक्रियाहरू सिकिरहनु पर्दैन, होइन? हाच्छिउँ गर्न सिकिरहनु पर्छ? पर्दैन। ठुलो आवाजमा डराउन मान्छेलाई सिकिरहनु पर्दैन, त्यसलाई प्रतिक्षेप क्रिया भनिन्छ। अमिलो अचार देखेर मुखमा र्याल आउन सिकिरहनु पर्दैन, कुकुरलाई मासु देखेर र्याल निकाल भन्न सिकिरहनु पर्दैन, प्रतिक्षेप क्रियाहरू सिकिरहनु पर्दैन, होइन? परिपक्वता बिस्तारै उमेर सँगसँगै आउने कुरालाई सिकिरहनु पर्दैन, होइन? अस्थायी परिवर्तनहरू रक्सी खाएपछि मात लाग्ने कुरालाई सिकिरहनु पर्दैन, अस्थायी परिवर्तनहरू सिकिरहनु पर्दैन, होइन? जन्मजात माछाले पौडी खेल्न सिकिराख्नु पर्दैन, जन्मजात परिवर्तन, जन्मजात गुण, जन्मजात गुणहरू सिकिराख्नु पर्दैन। यसलाई चाहिँ सिकाइको अपवाद भनेर भनिन्छ। हामीले के भन्छौँ हामी? सिकाइको अपवाद।
जुन कुरा सिकिरहनु पर्दैन, नसिकिकनै प्राप्त गर्न सकिन्छ, त्यसलाई हामी त्यही के भन्छौँ? सिकाइको अपवाद भन्छौँ। सिकाइको अपवाद हैन, अपवाद भन्छ है, एक्सेप्सनल कन्डिसन अफ लर्निङ। के हो त? लर्निङ नहुने अवस्था हो, यति चाहिँ लर्निङ होइन भनेको हैन। कुरो बुझ्नु नि, बाँदर रुखमा चढ्न सिकिरहनु पर्दैन, मान्छेले बच्चा जन्माउन सिकिराख्नु पर्दैन, माकुराले जालो बनाउन सिकिराख्नु पर्दैन, बत्तीलाई यो चाहिँ के अरे पुतलीलाई बत्तीको वरिपरि झुम्मिन सिकाइराख्नु पर्दैन भनेर हामीले भन्छौँ। यो चाहिँ सिकाइको अपवाद भनेर भन्छौँ। यो हामीले चर्चा गर्यौँ। त्यसै गरी दोस्रो टपिक छ सिकाइ। मैले अलिकति रिभिजन मात्रै गरेको तपाईँहरूलाई है, रिभिजन मात्रै। अब दसैँ तिहार खाएर सक्नुभयो होला होइन, बिर्सिनु भयो होला साथीहरूले भनेर मात्रै अलिअलि रिभिजन गरेको है। मैले यो नयाँ विषयवस्तु तपाईँहरूलाई भनेको होइन है। ल, अनि त्यसै गरी हामीले यहाँ सिकाइका सिद्धान्त भन्ने पढ्नुपर्छ। सिकाइका सिद्धान्त भन्ने पढ्नुपर्छ। यो सिकाइका सिद्धान्त धेरैवटा छन्। यहाँ सिकाइका सिद्धान्त भनेको चाहिँ सिकाइ कसरी हुन्छ भन्ने एउटा नियम हो। यहाँ चाहिँ साथीहरूले के जान्नुपर्छ भने यो सिकाइको नियममा चाहिँ, सिकाइको सिद्धान्तमा चाहिँ के जान्नुपर्छ भने विभिन्न सिकाइ सिद्धान्तहरू छन् यहाँ। यो सिद्धान्त हैन, कुन सिद्धान्त, यहाँ विभिन्न सिद्धान्तहरू छन्। त्यो सिद्धान्तको प्रतिपादक हैन, प्रतिपादक अनि यसको प्रयोग जनावरमाथि, मान्छेमाथि, अनेकमाथि प्रयोग गरेको छ। यसको प्रयोग अनि यसको विशेषता अनि यसको शैक्षिक प्रयोग, यसको विशेषता अनि उपयोगिता, शिक्षा क्षेत्रमा उपयोगिता, शैक्षिक उपयोगिता भनिन्छ त्यसलाई। हो, यति कुरा याद गर्नुभयो भने भइहाल्छ। शैक्षिक उपयोगिता, यति कुरा याद गर्नुभयो भने भइहाल्छ। यति कुरा। कुनै पनि सिद्धान्त त्यसको प्रतिपादन गर्ने मान्छेलाई प्रतिपादक भनिन्छ, फाउन्डर हैन, प्रतिपादक, प्रवर्तक हैन, पत्ता लगाउने मान्छे, सुरुको मान्छे, फादर जे भने पनि भयो। त्यो विभिन्न सिद्धान्तहरू छन् यहाँ। सिद्धान्त भनेको एउटा नियम हो। सिकाइ कसरी हुन्छ, कसैले भने अभ्यासबाट हुन्छ भने, कसैले पुनर्बल दिएर हुन्छ भने, कसैले नक्कल गरेर हुन्छ भने, कसैले सामाजिक संरचनाबाट, संस्कृतिबाट, मूल्य मान्यताबाट हुन्छ भने आफ्नो आफ्नो थ्योरी छ। हो किन? हो किन? ल, मायाको परिभाषा भन, प्रेमको परिभाषा भन भन्यो भने मान्छेले अनेक अनेक भन्छ नि। प्रेम भनेको समर्पण हो भन्ला एउटाले, कसैले प्रेम भनेको त्याग हो भन्ला, अथवा कसैले प्रेम भनेको चाहिँ विश्वास हो भनेर भन्ला होइन। हो, मान्छे अनुसार फरक फरक धारणा आउँछ आउँदैन? आउँछ। कुनै एउटा परिभाषा भन्नु पऱ्यो भने पनि फरक फरक धारणा हुन्छ। मान्छे अनुसारको हेराइ, मान्छे अनुसारको दर्शन, मान्छे अनुसारको दृष्टिकोण छ नि त। यहाँ हरेकको नजर फरक छ नि, नजर फरक छ, सोच फरक छ। त्यसै गरी यी मनोवैज्ञानिकहरूका पनि सोच फरक फरक छन्, धारणा फरक फरक छन्। उनीहरूले आफ्नो आफ्नो तरिकाले तर्क गरे, आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गरे। त्यसलाई चाहिँ सिकाइका सिद्धान्त भनेर भनिन्छ। सिकाइका सिद्धान्तमा चाहिँ यो विभिन्न सिद्धान्तहरू छन्, तिनीहरूका प्रतिपादकहरू, तिनीहरूको प्रयोग, तिनीहरूको विशेषता, तिनीहरूको शैक्षिक उपयोगिता, यति जान्नुभयो भने भइहाल्छ। जस्तै कि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले के कुरामा जोड दिएको छ हैन, जस्तै कि यसरी तपाईँले यसरी चाहिँ याद गर्नु होला। जस्तै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने छ यहाँ हैन। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले चाहिँ के कुरामा जोड दिएको छ हैन। यसको प्रतिपादक को हो त? प्याभलभ हो। प्याभलभले प्रतिपादन गरेको, शास्त्र नपढी लभ गर्दा कुकुर जस्तो दुःख पाइन्छ हैन, कुकुरमा प्रयोग गरेको हामीले यसरी याद गर्छौँ। यसको विशेषता चाहिँ के छ? सामान्यीकरण, विभेदीकरण हैन, यस्तो यस्तो विशेषता छ नि त हैन। यसको विशेषता चाहिँ के छ? सामान्यीकरण, उत्तेजना सामान्यीकरण, अनि विभेदीकरण, हैन, विलोप, लोप हुने, हराउने र स्वतः प्राप्ति, यस्तो यस्तो विशेषता छ। प्रतिक्षेप क्रिया हैन, यस्तो यस्तो विशेषता छ। यस्तो विशेषता बिसाउ आँसु भनेर भनिन्छ। अनि यसको शैक्षिक प्रयोग चाहिँ के का लागि गर्न सकिन्छ भनेर हामीले पढिसकेका छ। जस्तै चाहिँ तालिम दिन हैन, हैन, तालिम दिन, अनुशासन सिकाउन, राम्रो बानीको विकास गर्न, अनुशासन सिकाउन, राम्रो बानी विकास गर्न, राम्रो बानी व्यवहारहरू, राम्रो बानी विकास गर्न, नराम्रो बानी हटाउन, यस्तोको लागि चाहिँ यो सिकाइ सिद्धान्त काम लाग्छ भनेको छ हामीले। नराम्रो बानी हटाउन, हो कि न? नराम्रो बानी हटाउन यो सिकाइ सिद्धान्त चाहिँ एकदमै बढी उपयोगी हुन्छ। यसको बारेमा पढायो कि ल भन्नु त साथीहरू, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा चर्चा गरेको। त्यसै गरी हामीले अर्को सिकाइ सिद्धान्तको बारेमा पनि चर्चा गऱ्यौँ। ल भन्नु त कुन सिकाइ सिद्धान्त छ? अर्को सिकाइ सिद्धान्त चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्ने हो। कार्यपरक भनेको कार्यपरक सम्बन्धन भन्ने छ एउटा अर्को, है। दसैँ खाएर भुल्नु भएको छैन नि, दसैँ तिहार खाएर। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेको? कास्की भनेर सम्झन्छौँ, स्किनरले प्रतिपादन गरेको। र यो चाहिँ कुन जनावरमाथि प्रयोग गरेको छ? मुसामाथि, मुसामाथि प्रयोग गरेको छ। मुस्का स्किनर बक्स भनेर प्रयोग गरेका छन्, होइन, मुसामाथि प्रयोग गरेको। अब यसको मुख्य कुरा चाहिँ के छ त भन्दा, विशेषता चाहिँ के छ त भन्दा, यसको विशेषता भनेको चाहिँ आकस्मिकताको व्यवस्थापन, होइन, त्यस्ता यस्ता कुराहरू चाहिँ यहाँ आउँछ। यहाँ पुनर्बलको प्रयोग, होइन, विशेष गरी यो विशेषता र यो उस्तै उस्तै हुन्छ। पुनर्बलको प्रयोग, पुनर्बलको प्रयोग एकदमै महत्त्वपूर्ण कुरा हो। योजनाबद्ध शिक्षण, होइन, योजनाबद्ध शिक्षण, यस्तो यस्तो। अब यसको चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ आकस्मिकताको व्यवस्थापन भन्ने छ, कन्टिन्जेन्सी म्यानेजमेन्ट, आकस्मिकता, आकस्मिकताको व्यवस्थापन, होइन, कन्टिन्जेन्सी म्यानेजमेन्ट, अनि पुनर्बल, अनि बिहेभियर सेपिङ, पुनर्बल, व्यवहारको बनोट, व्यवहारको बनोट, यस्ता यस्ता विशेषताहरू चाहिँ यहाँ भेटाउनुहुन्छ साथीहरूले, है। विशेष गरी यो सिकाइ सिद्धान्त चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ पुनर्बलमा विशेष जोड दिएको सिद्धान्त हो, होइन। पुनर्बलमा विशेष जोड दिने सिकाइ सिद्धान्त चाहिँ के हो? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो भनेर हामीले यहाँ विशेष चर्चा गरेको हो। यसै यसै गरी साथीहरूले यसरी तालिका बनाएर पढ्नुभयो भने कम्पेरिटिभली तपाईँहरूलाई के हुन्छ? सजिलो हुन्छ, है त, हो कि भन्नु त? ल, यस्तो यस्तो कुरा। जस्तै अब अर्को सिकाइ सिद्धान्त पनि हामीले चर्चा गऱ्यौँ। कुन सिकाइ सिद्धान्त चर्चा गऱ्यौँ ल भन्नुहोस् त? अर्को सिकाइ सिद्धान्त पनि चर्चा गऱ्यौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रयत्न र भुल भनेर भन्यौँ, हो कि होइन? प्रयत्न र भुल भन्ने सिकाइ सिद्धान्तको पनि हामीले चर्चा गऱ्यौँ। प्रयत्न र भुल, प्रयत्न र भुल सिकाइ सिद्धान्तले चाहिँ कसले प्रतिपादन गरेको? थर्नडाइक भन्ने मान्छेले प्रतिपादन गरेको, होइन? थर्नडाइक भन्ने मान्छे, थर्नडाइक भन्ने मान्छेले प्रतिपादन गरेको, नामै थर्नडाइक हो। यो चाहिँ बिरालोमाथि प्रयोग गरेको थियो, होइन? के माथि प्रयोग गरेको थियो? बिरालोमाथि। त्यहाँ पजल बक्स भन्ने एउटा बक्सको नाम आउँछ, त्यो बिरालोमाथि चाहिँ प्रयोग गरेको थियो, है। प्रयत्न र भुल भन्ने सिकाइ सिद्धान्त चाहिँ के माथि प्रयोग गरेको थियो त? बिरालोमाथि प्रयोग गरेको थियो। त यिनको सिकाइका नियमहरू छन् क्या, यिनको चाहिँ विशेषता भन्दा पनि नियमहरू छन्, प्राथमिक नियम र सहायक नियमहरू छन्। विशेष गरी यहाँ चाहिँ बहुप्रतिक्रिया, होइन, यसको विशेषता चाहिँ बहुप्रतिक्रिया, सिकाइमा क्रमिक विकास, यस्ता यस्ता विशेषताहरू छन्। सिकाइमा चाहिँ क्रमिक विकास, क्रमिक विकास, होइन, क्रमिक विकास, यस्ता यस्ता विशेषताहरू छन्। विशेष गरी चाहिँ यहाँनिर नियमहरू चाहिँ प्राथमिक नियम भनेर तिनवटा नियम यिनले घोषणा गरेका छन्। प्राथमिक नियम भनेर यो थर्नडाइकले प्राथमिक नियम, सिकाइका प्राथमिक नियम भनेर एक नम्बरमा तयारीको नियम, अनि दुई नम्बरमा होइन तपाईँ प्र हो भनेर भन्छ नि हामीले, प्रभावको नियम। अनि 3 नम्बरमा चाहिँ अभ्यासको नियम होइन, अभ्यास। तपाईँ प्राथमिक तहको प्र हो भनेर हामीले चर्चा गर्छौँ प्रयत्न र भुल सिकाइ सिद्धान्तमा। अनि यसको चाहिँ शैक्षिक प्रयोग केमा प्रयोग गर्न मिल्छ भन्दा यसको शैक्षिक प्रयोग पनि हामीले जान्छौँ अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त होइन। त्यसै गरी दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त, दण्डभन्दा पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त होइन। अनि अभ्यासमा जोड दिनुपर्छ, दण्डभन्दा पुरस्कारमा जोड दिनुपर्छ। सिकारु तयारी भएपछि मात्रै सिकाउनुपर्छ, सिकारु तयारी भएपछि सिकाउनुपर्छ, नत्र सिकाउनु हुँदैन, भएपछि सिकाउने। यस्ता यस्ता कुराहरू चाहिँ यहाँ हामीले चर्चा गर्छौँ। यो त प्रयत्न र भुल भन्ने सिकाइ सिद्धान्तमा चर्चा गर्छौँ। पुनर्बलमा कसरी जोड दिएको भन्नुभएको छ, स्किनरको पुनर्बलको सिद्धान्त नै स्किनरको सिद्धान्त हो। पुनर्बल भनेको के हो? कुनै पनि काम गरिसकेपछि त्यसको प्रतिक्रियाको दर प्रभावित गर्नका लागि, प्रतिक्रियाको दर बढाउनलाई वा घटाउनलाई त्यहाँ आउने तत्त्व पुनर्बल हो। जसले भनौँ स्याबास, आहा कस्तो राम्रो कमेन्ट गर्नुभयो तपाईँले भनेर मैले लेखेँ भने तपाईँ खुसी हुनुहुन्छ र कमेन्ट गर्ने दरमा के बढाउनुहुन्छ, बढाउनुहुन्छ। त्यस्तै गरी त्यहाँनिर उनले पनि मुसाले लिभर थिच्यो भनेपछि आहा कस्तो राम्रो काम गर्यो बाबु, खाना खान्छौ, खाना भोक लागेको छ भनेर खानेकुरो हालिदिए हो। मुसाले लिभर थिचे बापत खानेकुरो हालिदिएको भएर त्यसलाई आरएस थ्योरी भनेर पनि भन्छ नि, यसलाई थाहा छ नि तपाईँहरूलाई होइन? यसलाई चाहिँ आरएस थ्योरी, रेस्पोन्स पहिला गर्ने अनि मात्रै स्टिमुलस प्राप्त गर्ने, पहिला काम गर्ने अनि मात्रै दाम पाउने, त्यस्तो सिद्धान्त हो स्किनरको सिद्धान्त भनेर हामीले अस्ति चर्चा गरिसकेको। यसको बारेमा एउटा सिकाइ सिद्धान्त एक दिनभरि बिहानभरि लाएर हामीले सकेका छौँ, बिहानभरि नै लागेको छ एउटा सिकाइ सिद्धान्त सकिनलाई हामीलाई बिहानभरि लागेको छ है। यस्तो सिकाइ सिद्धान्तहरू कहिलेकाहीँ कुनमा जोड दिने सिकाइ सिद्धान्त के हो भनेर सोधेका बेला हामीले यस्तो यस्तो चाहिँ जस्तै भनौँ अब शास्त्रीय सम्बन्धन प्याभलभले प्रतिपादन गरेको, कुकुरमा प्रयोग गरेको, अनुशासन सिकाउन कुन सिद्धान्त काम लाग्छ होइन, अब चाहिँ राम्रो बानीको विकास गर्न कुन सिद्धान्त काम लाग्छ, नराम्रो बानीहरू हटाउन कुन सिद्धान्त काम लाग्छ भन्यो भने त्यति बेला प्याभलभको सिद्धान्त काम लाग्छ भनेर हामीले भन्नु पर्यो। अब पुनर्बल दिँदाखेरि कुन सिद्धान्त काम लाग्छ? पुनर्बल भनेको के हो? पुनर्बल भनेको प्रतिक्रिया कुनै पनि काम गरिरहेछ, राम्रो काम गर्नेलाई स्याबासी दिने, धन्यवाद गर्ने, मुसुक्क हाँस्ने, नराम्रो गर्नेलाई दण्ड दिने, गाली गर्ने, थर्काउने, आँखा तर्ने, त्यो चाहिँ पुनर्बल हो। हो त्यस्तो सिद्धान्त चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा हुन्छ, त्यहाँ स्किनरले भन्छन् होइन। यो हामीले चर्चा गऱ्यौँ। त्यसै गरी प्रयत्न र भुल भन्ने थर्नडाइकले प्रतिपादन गरेको। हामी कुन टपिक पढिरहेछौँ सर भन्नुभएको छ। ल आधी घन्टा ढिलो आउनु हो, तपाईँलाई धन्यवाद छ। हामीले पढेको कुराकानी चाहिँ यो हो, हामी यो एकाइमा छौँ, तपाईँहरू कुन एकाइमा छौँ, हामी कुन हो, पाठ्यक्रम कुन हो। मैले त्यही भएर साथीहरूलाई पाठ्यक्रम सेयर गरे गरे गर्छु, 3 दिनमा, 4 दिनमा, 5 दिनमा, 1 दिनमा पाठ्यक्रम सेयर गरिरहेको हुन्छु होइन। त्यो फेसबुक पेजमा साथीहरूले हेर्न पर्छ होइन। यो चाहिँ अब पाठ्यक्रम पनि थाहा भएन भने हामीले पढाइको कुनै तुक हुँदैन, अर्थ हुँदैन होइन। पाठ्यक्रम आफूले पढ्नुपर्ने विषयवस्तु के हो भन्ने बारेमा चाहिँ हामीले चाहिन्छ क्या। त्यो पहिला सबभन्दा जड कुरो नै त्यही हो, के के पढ्नुपर्ने रहेछ भन्ने जानकारीमा आयो भने बल्ल सजिलो हुन्छ हामीलाई, नत्र भने अन्धाधुन्द कुहिरोको काग भन्छ नि कहिलेकाहीँ, कुहिरोको काग होइन, कता कुहिरोमा चाहिँ काग हिँड्यो भने कता कता हिँडेको, पहाडतिर हिँडे कि गाउँतिर हिँडे कि सहरतिर हिँडे कि तलतिर हिँड्या हो कि माथितिर हिँड्या हो कि थाहै हुँदैन, अन्धाधुन्द हुन्छ। त्यसैले हामीले पाठ्यक्रम मैले त्यही भएर सबै लेखिदिएको अहिले सबै यही हो है पढाइ भएको विषयवस्तु, हामीले पढाएको यही हो भनेर हामीले चाहिँ पढेको विषयवस्तु। मैले जस्तै अलिकति म तपाईँलाई दसैँ तिहार खाएर सेलरोटी चपाएर होइन टिका लाएर बिर्सिनु भयो कि क्या हो, मामा घर गएर मावला गएर माइत गएर होइन कोही ससुराली जानुभयो होला, अब बिर्सिनु भयो कि भनेर अलिअलि अलिकति रिभिजन मात्रै गरेको होइन। अहिले हामीले पढ्नुपर्ने टपिक यहाँ छ, त्यसको धेरै चर्चा गरिरहनु पर्दैन, एकैछिन सकिहाल्छ होइन।
एकैछिन यो चाहिँ अब सिकाइका वैयक्तिक भिन्नता भन्ने यो कुरो एकैछिन सकिहाल्छ, तर अलिकति तपाईँलाई रिभिजन पनि गरौँ, अलिकति अब माध्यमिक तहका साथीहरूको जाँच पनि आइसक्यो भनेर मात्रै हो है। यो हामीले चर्चा गऱ्यौँ। त्यसै गरी हेर्नु, यो प्रयत्न र भुल सिकाइ सिद्धान्तले अब चाहिँ अभ्यासमा जोड दिन्छ, दण्डभन्दा पुरस्कारमा जोड दिनुपर्छ, सिकारुलाई तयारी भएपछि मात्रै सिकाउनुपर्छ भन्ने सिद्धान्तमा आधारित छ। त्यसै गरी संज्ञानवादी सिकाइ सिद्धान्तको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, हो कि भन्छ संज्ञानवादी। यो चाहिँ व्यवहारवादी थियो। यिनीहरू सिकाइ सिद्धान्त सबै के थियो? व्यवहारवादी सिकाइ सिद्धान्त हो यो। यसलाई व्यवहारवाद भन्छन्, व्यवहारवाद। यो सिकाइ सिद्धान्त चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त हो। त्यहाँ हामीलाई व्यवहारवादी सिकाइ सिद्धान्त भन्छ। व्यवहारवादी भनेपछि पार्टी, नेपालमा पनि पार्टी छ नि, कोही एमाले भनेका छन्, कोही काङ्ग्रेस भनेका छन्, कोही माओवादी भनेका छन्, त्यसै गरी वादीहरू भयो नि होइन, मार्क्सवादी, लेनिनवादी, समाजवादी, अनेक अनेक भन्छन् भन्दैन हो। त्यसै गरी यहाँ पनि व्यवहारवादी, तिनीहरूको पनि पार्टी हो, तिनीहरूको पनि एउटा सङ्गठन हो। अब राजनीतिक पार्टी चाहिँ होइन, सिद्धान्त प्रतिपादन गर्नेको एउटा समूह, त्यसलाई व्यवहारवादी भनेको है, व्यवहारवादी भनेको त हो। कुरो भन्नु, कोही समाजवादी, कोही माओवादी, कोही अर्कोवादी, कोही अर्कोवादी, अब फेरि कोही छुट्यो होला नि है, कोही प्रजातन्त्रवादी, अब फेरि छुट्यो भनेर नकराउनु ल, मैले त सम्झेको एउटा उदाहरण मात्रै दिएको साथीहरूलाई है। ल, त्यसैले व्यवहारवादी सिकाइको सिद्धान्त प्रतिपादन गर्ने पनि व्यवहारवादी। त्यसै गरी संज्ञानवादी, संज्ञानवादी भने चाहिँ कस्तो त? संज्ञानवादी, अब यसमा पनि सिकाइ सिद्धान्त छ हेर्नुहोस्। प्रतिपादक चाहिँ को सिद्धान्त कुन हो होइन, कुन सिकाइ सिद्धान्त, अनि यसको प्रतिपादक कसले प्रतिपादन गरेको, प्रतिपादक को हो होइन, त्यसको जान्ने सुन्ने को हो, अनि प्रयोग केमा गरेको होइन, कुन जनावरमाथि प्रयोग गरेको, अनि यसको विशेषता के छ जिन्दगानीमा, अनि त्यसै गरी शैक्षिक प्रयोग, शैक्षिक उपयोगिता कसरी गर्न सकिन्छ, शिक्षा क्षेत्रमा के फाइदा छ यो सिकाइ सिद्धान्तको होइन। यति कुरा जान्नुभयो भने लगभग लगभग त्यहाँ एउटा क्वेसन आइहाल्छ होइन, लगभग लगभग है। फेरि तपाईँलाई अब एक दिनमा एउटा बिहानभरि बिहानभरि लगाएर एउटा एउटा सिद्धान्त सके हो हामीले। जस्तै चाहिँ हामीले चाहिँ यहाँनिर अन्तर्दृष्टि भन्ने एउटा सिकाइ सिद्धान्त छ, इन्साइटफुल लर्निङ थ्योरी भन्ने, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्ने छ एउटा। यो चाहिँ बुद्धि विवेक लगाएर चाहिँ सिक्ने भन्ने सिकाइ सिद्धान्त हो होइन, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको प्रतिपादक चाहिँ कोहलर भन्ने मान्छे हो, कोहलर भन्ने मान्छे हो। प्रमुख प्रतिपादक चाहिँ कोहलर हो, प्रमुख मान्छे चाहिँ। तर यो सिकाइ सिद्धान्त एउटा समूहले प्रतिपादन गरेको, त्यसलाई चाहिँ गेस्टाल्टवादी भनेर भनिन्छ। यो सिकाइ सिद्धान्त चाहिँ प्रतिपादन गर्ने चाहिँ गेस्टाल्टवादी हो, एउटा समूहको नाम हो गेस्टाल्टवादी भनेको। गेस्टाल्टवादी भनेको चाहिँ एउटा समूहको नाम हो, समूह। त्यो गेस्टाल्टवादीमा चाहिँ को को पर्छन् त भन्दा म्याक्स वर्दिमर होइन, म्याक्स वर्दिमर, कुर्ट कोफ्का जस्ता मान्छे पर्छन्। कुर्ट कोफ्का होइन, कुर्ट कोफ्का, म्याक्स वर्दिमर अनि कोहलर जस्ता मान्छेले प्रतिपादन गरेको। तर प्रमुख प्रतिपादक, प्रमुख जान्ने सुन्ने त्यहाँको दादा चाहिँ को हो त भन्दा जान्ने सुन्ने मान्छे चाहिँ कोहलर भन्ने मान्छे हो। हामीले यसरी हेर्नुपर्छ। यसको प्रयोग चाहिँ के माथि प्रयोग गरेको छ भने एउटा पुच्छर नभएको बाँदर होइन, एप जातिको बाँदर, त्यसलाई हामी सुल्तान, अलि जान्ने सुन्ने बाँदरलाई चाहिँ अलि जानेको, त्यहाँ अलि टाठो खालको सिपालु बाँदर चाहिँ को नाम हो सुल्तान भन्ने बाँदर हो। त्यो सुल्तान नामक बाँदरमाथि चाहिँ विशेष प्रयोग गरेको छ। सुल्तान भन्ने बाँदर, सुल्तान नामक बाँदरमाथि चाहिँ प्रयोग गरेको छ। यो सिकाइ सिद्धान्तको विशेषता भनेर हामीले के भन्छौँ? यो सिकाइ सिद्धान्तको विशेषता थाहा छ नि साथीहरूलाई होइन? सिकाइमा प्रत्यक्षीकरण होइन, सिकाइमा प्रत्यक्षीकरण भन्ने यसको विशेषता हो। सिकाइमा प्रत्यक्षीकरण, कुनै पनि समस्यालाई ग्रहण गर्ने कुरालाई प्रत्यक्षीकरण भनिन्छ। सिकाइ समस्यालाई हामीले ग्रहण गर्ने, मस्तिष्कले धारण गर्ने, त्यसलाई प्रत्यक्षीकरण भनिन्छ। केन्द्रीयता, केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग भनिन्छ। मध्यस्थ प्रणालीको प्रयोग, यो पनि यसको विशेषता हो।
केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग यसको विशेषताभित्र पर्दछ। त्यसै गरी सिकेन नयाँ सम्बन्धको खोजी, नयाँ सम्बन्धको खोजी, सिकेन आलस्था भनेको छ हामीले हैन, नयाँ सम्बन्धको खोजी। एउटा सम्बन्धबाट सिकाइ भएन भने अर्को सम्बन्ध खोज्नुपर्छ। सिकेन आकस्मिक प्राप्ति, विशेष गरी यो अलि हाइलाइट गर्नुहोस् आकस्मिक प्राप्तिलाई, आकस्मिक परिवर्तनलाई, सडन चेन्ज। सिकाइ भनेको मस्तिष्कमा अकस्मात आउने परिवर्तन हो। सिकाइ भनेको मस्तिष्कमा के हुन्छ? आकस्मिक रूपमा अकस्मात आउँछ, झल्यास झल्यास आउँछ नि आइडिया, आउँदा आइडिया आउँछ नि हाम्रो कहिलेकाहीँ आइडियाहरू झल्यास बिचमा ठ्याक ठ्याक आइडिया आउँछ, त्यसलाई चाहिँ आकस्मिक परिवर्तन भन्छ। दिमागमा आइडियाहरू आउने, दिमागमा कुनै समस्याको समाधान फुर्ने, सूत्र फुर्ने, त्यसलाई चाहिँ यो आकस्मिक परिवर्तन भनेर भन्छ। यो संज्ञानवादी सिकाइ सिद्धान्तमा हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। मैले सारांश मात्रै भनेको आज साथीहरू, यो के भनेको हो सर, म त भर्खरै आएँ, तपाईँ के कराउँदै हुनुहुन्छ बिहान बिहान भनेर भन्नु साथीहरूले, यो चाहिँ तपाईँलाई एकाइ 3 को विषयवस्तु मैले सारांश सारांश भनेको। माविका साथीहरूको जाँच पनि आइसक्यो, निमाविका साथीहरूको त बाँकी छ, निमाविको साथीहरूमा फेरि हामी अध्ययन गरौँला। तर कुराकानी के हो भने जिस कुरो के हो त, म त भन्नु पर्यो हैन, जिस कुरो के हो त यसको भन्दा यही हो जिस कुरो। यति पढ्नुभयो भने पनि त कमसेकम काम लाग्छ। अब पढ्दा त त्योभन्दा बाहेक अब चाहिँ हामीले धेरै पढ्दा राम्रो होइन, सके यति पढाइको दायरा सिकाइको दायरा त यति सकेपछि चाहिँ हामी पास भन्ने त छैन। हेर्नुहोस्, यति सकेपछि चाहिँ पास अथवा यति जानेपछि 100% म जान्ने भएँ भन्ने त छैन, यसको दायरा हुँदैन। जति जाने पनि अझै नजानेको जस्तो, अझै कमजोर भए जस्तो, अझै कमी भए जस्तो त जहिले लागिरहन्छ। यो तपाईँ जिन्दगीभरि नै सिकाइ सिद्धान्त मात्रै पढ्नुभयो भने पनि त्यस्तो लागिरहन्छ होइन। किनभने एउटा सिकाइ सिद्धान्त प्रतिपादन गर्न एउटा मान्छेले जिन्दगी सकेका हुन्छ, आफ्नो जीवनभरि नै त्यही सिद्धान्त सकेका हुन्छ भनेपछि अब हामीले त यहाँ त 10-15वटा चाहिँ 10-12वटा सिकाइ सिद्धान्तको बारेमा चर्चा गर्नुपर्छ, कमसेकम 5-7वटा त याद गर्नुपर्छ। त्यो 5-7वटा चाहिँ याद गर्ने भनेको त तिनीहरूका सबै कुरा याद गर्न साध्य लाग्दैन। त्यसैले केही महत्त्वपूर्ण कुरा चाहिँ विशेष थाहा हुनैपर्छ हामीलाई, केही सामान्य जानकारी भनौँ न, त्यसका बारेमा चाहिँ थाहा हुनैपर्छ। जस्तै आकस्मिक परिवर्तन यो सिकाइ सिद्धान्तको विशेषता हो। सिकेन आलस्ता, सिकेन आलस्ता, लक्ष्य प्राप्तिमा जोड होइन, लक्ष्य प्राप्तिमा जोड, यो हामीले पढिसकेकै हो। सिकाइमा स्थानान्तरण, यस्ता यस्ता कुरा हामीले पढ्यौँ। अब यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता चाहिँ के हो? यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता भनेको चाहिँ उयो हो, सिकाइ भन्ने कुरा पूर्णबाट अंशतिर हुन्छ, पूर्णबाट अंशतिर हुन्छ सिकाइ होइन, अंशतिर सिकाइ। सिकाइ भन्ने कुरा चाहिँ पूर्णबाट अंशतिर हुनुपर्छ। आकस्मिक प्राप्ति वा परिवर्तनबाट सिकाइ, आकस्मिक परिवर्तनबाट सिकाइ। एकचोटि हामीलाई क्वेसन सोधेको छ, समस्या समाधान विधिमा जोड दिने सिद्धान्त कुन हो है? समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेर भन्दाखेरि यो सिकाइ सिद्धान्त समस्या समाधानमा जोड, समस्या समाधानमा जोड होइन, समस्या समाधानमा जोड दिने सिद्धान्त भनेर भन्छौँ है। अन्तर्दृष्टि प्रत्यक्षीकरणबाट सिकाइ। अन्तर्दृष्टि भनेको ध्यान दृष्टि, अन्तर्दृष्टि वा अब यसैको अर्को फर्म हो प्रत्यक्षीकरण। प्रत्यक्षीकरणबाट सिकाइ भनेर भन्यो भने यो चाहिँ यो कुन सिद्धान्त हो? अन्तर्दृष्टि सिद्धान्त। संज्ञानवादीको कुराकानी गरेको हामीले। सबै सिकाइ मानसिक प्रक्रियाबाट हुन्छ र सबै सिकाइ आकस्मिक रूपमा हुन्छ र? साइकल सिकेर साइकल सिक्ने भनेको छ, ल दिमाग मात्रै चलाएर साइकल सिकिन्छ र? सिकिँदैन। यसको कमजोरी यही हो। एउटाको कमजोरी अर्कोले भनेको छ। यिनीहरूले व्हाइट बक्स थ्योरी, हाम्रो त हा सेतो, हामी त सेतो गोरो राम्रो, यी व्यवहारवादीहरू सबै काला, ब्ल्याक बक्स थ्योरी, यिनीहरूका कामै छैन। एउटाले अर्कोले बिताउनु। राजनीति पार्टीमा पनि त्यही हुन्छ नि, एमाले काङ्ग्रेसलाई गाली गर्छ, काङ्ग्रेसले माओवादीलाई गाली गर्छ, माओवादीले अर्कोलाई गाली गर्छ, अर्कोले अर्को वादीलाई गाली गर्छ, कोही राजावादी भनेका छन्, कोही अर्को वादी भनेका छन्, एउटाले अर्को कमजोरी हेर्छ नि, हो त्यस्तै हो। यिनीहरू आफूलाई के भन्छन्, हामी त व्हाइट, हामी त व्हाइट बक्स थ्योरी, हामी त राम्रो, हामी त दिमागमा जोड दिने, के को व्यवहार चाहिँ अन्धाधुन्द अभ्यास गरेर हुन्छ र, पुनर्बल दिएर हुन्छ र भनेर यिनीहरूले अर्कालाई गाली गर्छन्। व्यवहारवादीहरू के भन्छन्, हामी त अभ्यासमा जोड दिने, हामी चाहिँ काममा जोड दिने, हामी त गरेर देखाउँछौँ, गराइमा जोड दिने भन्छन् व्यवहारवादीहरू। गरेर देखाउँछ, हामी सोच्दैनौँ मात्रै, दिमागका कुरा गर्दैनौँ, हामी खालि गर्छौँ, काम गरेर देखाउँछौँ भन्छन् व्यवहारवादी। यिनीहरू के भन्छन्, यस्तो कामसामको मतलब छैन, दिमाग मान्छे त दिमाग भएको प्राणी हो, बुद्धि लगाएर काम गर्नुपर्छ भनेर यिनीहरू भन्छन्। यिनीहरूले एउटाको विरोध अर्काले गरे त हो नि, सिधा सिद्धान्त प्रतिपादन भएको पनि त्यही भएर हो। उनीहरूको कुरो मिलेन, हामी नयाँ खोलौँ भनेर नयाँ खोले, नयाँ सिद्धान्त आयो होइन। यसरी संज्ञानवादी। त्यसै गरी अर्को संज्ञानवादी भनेको जिन पियाजे, के अरे निर्माणवादी होइन, निर्माणवादी जिन पियाजेको नाम आउँछ अर्को। जस्तै निर्माणवादी होइन, निर्माणवादी, रचनावादी भनिन्छ, जिन पियाजेको नाम आउँछ। यसमा पनि हामी हेरौँ सिद्धान्त होइन, त्यसको प्रतिपादक होइन, प्रतिपादक अनि प्रयोग अनि यसको शैक्षिक विशेषता अनि उपयोगिता, के फाइदा छ यसको। ल, निर्माणवादी। त निर्माणवादीको बारेमा चर्चा गर्दा जिन पियाजेको सिद्धान्त, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त भनेर, कोग्निटिभ डेभलपमेन्ट थ्योरी होइन, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, संज्ञानात्मक विकासको सिद्धान्त, यस्तो सिद्धान्त छ एउटा। यो जिन पियाजे भइहाले, प्रतिपादक को भए? जिन पियाजे भए, पियाजे बुढा भए होइन, पियाजे बुढा। अब यसको प्रयोग चाहिँ, अब प्रयोग यिनीहरूले वास्तवमा बालकहरूमाथि प्रयोग गरेको, बालकहरूमाथि, बालकमाथि चाहिँ प्रयोग गरेर हेरेको भनेर भनिन्छ है, बच्चाहरूमाथि प्रयोग गरेको। यसको विशेषता चाहिँ के हो भने उमेर अनुसार सिकाइ हुन्छ। यिनले संज्ञानात्मक विकासलाई चारवटा चरणमा विभाजन गरेका छन्। मानिसको संज्ञानात्मक विकासका चरण हुन्छन्, कोग्निटिभ डेभलपमेन्टका चरण छन्, संज्ञानात्मक विकासका चरण छन्, यहाँ विकासका चरण छन् क्या, चरण चरण चाहिँ कतिवटा छन्? चारवटा छन्। त्यो चरण तपाईँहरूलाई कण्ठै छ होइन र? कि छैन? कसलाई कण्ठ छैन चरणलाई भन्नु त? संज्ञानात्मक विकासको चरण कसलाई कण्ठ छैन? टिकटकमा त गोरो गोरो, यता कालो कालो भन्नु, क्यामेराको कमाल हो के साथीहरू, इफेक्ट भन्ने हुन्छ नि, इफेक्ट। म वास्तवमा कालै मान्छे हो, यति कुरा मान्नु होइन। त्यहाँ टिकटकमा के हुन्छ, इफेक्ट हुन्छ होइन, गोरो बनाउन मिल्छ, त्यहाँ त्यस्तै गोरो गोरो आउँछ, तपाईँहरूलाई थाहा छैन, यति कुरो बुझ्नुपर्छ। डिजिटल लिटरेसी भन्ने थाहा छैन साथीहरू। यहाँ त अँध्यारो छ, यहाँ लाइट कम छ, त्यही भएर कालो आउँछ। यहाँको क्यामेरा र उसको क्यामेरा फरक हो होइन। अब त्यो टिकटक आइफोनबाट बनाएको हुन्छ, यहाँ चाहिँ यो अर्को क्यामेरा हुन्छ होइन। त्यही भएर अब के कालो गोरो कता कता ध्यान दिनुहुन्छ साथीहरू पनि, हेत्तेरिका। त्यो कालो गोरोको नमतलब के, त्यो त यता विषयवस्तुतिर ध्यान दिनु न यार होइन। अब म कालो भए पनि गोरो भए पनि मन चाहिँ सफा हुनु पर्यो, जस्ट कुरो त्यही हो के। मन के हुनु पर्यो? सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो, उद्देश्य हाम्रो के हो त्यतातिर चर्चा गरौँ न होइन। अब म कालो भए पनि गोरो भए पनि अग्लो भए पनि होचो भए पनि मोटो भए पनि दुब्लो भए पनि पातलो भए पनि होइन, धेरै उमेर भएको भए पनि भर्खरको तन्नेरी भए पनि केही छ त? नो म्याटर, मतलबै भएन नि। त विषयवस्तु जान्न पर्यो, जिस कुरो त हो नि त।
होइन? ल, यो पनि एउटा सोचाइ हो मान्छेको, यसो ध्यान दिएर हेर्दाखेरि होइन, सोच्ने मान्छेको त दिमाग चल्छ नि त मान्छेको, होइन, अनेक हुन्छ कि मान्छेलाई के के सोचाइ आउँछ। ल, अब आज छठ पनि छ, साथीहरूलाई छठको शुभकामना पनि छ। अब छठको तयारी गर्नुपर्ने छ, ठिक छ। अलिकति आजकल यो विषयवस्तु अलिकति मैले तपाईँहरूलाई चाहिँ निर्माणवादी हो, वास्तवमा पियाजे त निर्माणवादी नै हो है, निर्माणवादी हो। यिनीहरू पियाजे सामाजिक निर्माणवादी चाहिँ अर्को हुन्, नत्र भने पियाजे निर्माणवादी रचनावादी भनेर हामीले भन्छौँ है। ल, अब संज्ञानात्मक विकासको चरणहरू छन्, त्यसलाई हामीले एसपिसिएफ भन्छौँ। साथीहरूले लेखिसक्नु भएको छ एसपिसिएफ, एसपिसिएफ होइन, के त के हो एसपिसिएफ भनेको? एसपिसिएफ भनेको के हो? एसपिसिएफ भनेको sensory motor period, pre operational period, formal operational period, concrete operational period, formal operation period भनेर 2 वर्षसम्मको बच्चा हो, यो 2 वर्षसम्म चाहिँ सेन्सरी मोटर पिरियड, अनि 2 वर्षदेखि 7 वर्षसम्म चाहिँ होइन प्री अपरेसनल पिरियड, 7 वर्षदेखि 11 वर्षसम्म चाहिँ कन्क्रिट अपरेसनल पिरियड, 11 वर्षभन्दा अप चाहिँ के हो त फर्मल अपरेसनल पिरियड भनेर संज्ञानात्मक विकासको चरणहरू भनेर यिनले भनेका छन्। अनि सिकाइ कसरी हुन्छ? सिकाइ कसरी हुन्छ त? सिकाइ चाहिँ कसरी हुन्छ? सिकाइ कसरी हुन्छ भन्ने सन्दर्भमा पनि यिनले सिकाइ भन्ने कुरा चाहिँ स्किमा होइन, स्किमा मान्छेमा भित्री रहेको अन्तर्निहित क्षमतालाई स्किमा भनेका छन् यिनले। त्यसै गरी एसिमिलेसन, जे जानेको छ त्यही व्यवहार देखाउनेलाई एसिमिलेसन भनिन्छ। त्यसै गरी नयाँ वातावरणमा घुलमिल हुने, समायोजन हुने, त्यसलाई एकोमोडेसन भनिन्छ, एकोमोडेसन। र अनि लास्टमा इक्विलिब्रियम होइन, स्किमा, एसिमिलेसन, एकोमोडेसन, इक्विलिब्रियम होइन, यस्तो यस्तो भनेर चाहिँ हामीले भन्छौँ होइन। यो स्किमा, एसिमिलेसन, इक्विलिब्रियम यसको बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ। यो चाहिँ संज्ञानवादी सिकाइ सिद्धान्त, के अरे संज्ञानात्मक विकासको चाहिँ निर्माणवादी अथवा जिन पियाजेको सिकाइ सिद्धान्तमा भनेको। र सिकाइ कसरी हुन्छ भन्नु त, सिकाइलाई चाहिँ केले प्रभाव पार्छ? उमेर अनुसार सिकाइ हुन्छ भन्ने चाहिँ सिद्धान्त हो के यो। वास्तवमा उमेर अनुसार सिकाइ हुन्छ होइन। सिकाइमा परिपक्वताको भूमिका महत्त्वपूर्ण हुन्छ। सिकाइमा के को भूमिका महत्त्वपूर्ण हुन्छ? परिपक्वताको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने सिद्धान्त यही हो। परिपक्वताको भूमिका के हुन्छ? एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने सिद्धान्त चाहिँ जिन पियाजेको संज्ञानवादी सिकाइ सिद्धान्त हो होइन। एसएलसी दिने, एसई दिने विद्यार्थी चाहिँ यहाँ पर्छन्, फर्मल अपरेसनल पिरियडमा पर्छन् है। चरणबद्ध रूपमा हुन्छ यो। एसपिसिएफ पनि चाहिँ क्रमशः आउनुपर्छ। ल, हामीले चाहिँ याद गरेका छ नि यसलाई, SPCF sensory motor period. Sensory motor period भनेको चाहिँ के हो नेपालीमा भन्दाखेरि चाहिँ हामीले के भनेका छौँ? पूर्व के अरे इन्द्रिय चालको अवस्था, पूर्व क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था, अनि चाहिँ हामी के अरे मूर्त क्रियात्मक अवस्था अनि औपचारिक क्रियात्मक अवस्था भनेर हामीले याद गर्छौँ। यो चाहिँ जिन पियाजेको। अनि एउटा बान्डुरा भन्ने मान्छे छन्। त्यो बान्डुरा भन्ने चाहिँ न त व्यवहारवादी हुन् न त संज्ञानवादी हुन्, बिचका कुरा गर्छन् तिनले। व्यवहारवादी र संज्ञानवादीको बिचको कुरा गर्ने मान्छे बान्डुरा हो। त्यो बान्डुराको सिकाइ सिद्धान्त पनि हामीले यहाँ चर्चा गर्छौँ है। कुरो बुझ्नु भयो? यसरी जस्तो अर्को सिद्धान्त हो बान्डुराको। अर्को सिद्धान्त छ यहाँ तपाईँलाई अर्को चाहिँ सिद्धान्त, त्यसलाई सामाजिक सिकाइ सिद्धान्त पनि भन्छन् होला। अनि प्रतिपादक को हुन्, यिनले प्रयोग के माथि गरेका छन्? बच्चाहरूमाथि प्रयोग गरेका छन्, बोबो क्लाउनमाथि प्रयोग गरेको छन्। यसको विशेषता र उपयोगिता, यस्ता कुराहरू पनि हामीले हेर्नुपर्छ है साथीहरू। उपयोगिता आज मैले जिस्ट कुरो मात्रै गरेको तपाईँहरूलाई, उपयोगिता होइन। धेरै साथीहरू चाडबाड मान्ने क्रममा पनि हुनुहुन्छ, कोही गाउँ जानु भएको छ, नेट चलाएको छैन, तपाईँहरू आज कति धेरै उपस्थित हुनुभएको छैन, आज आदि पनि आउनु भएको छैन, तर होइन तैपनि कुराकानी त हामी गर्दै गर्नु पर्यो। ल, अब जस्तै चाहिँ यहाँ हामी बान्डुराको सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्छौँ हामीले। यिनी चाहिँ बिचका मान्छे हुन्, न त व्यवहारवादी हुन् न त संज्ञानवादी हुन्, तै पनि जान्न चाहिँ पर्छ। यही बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्नु नाम चाहिँ सोसल थ्योरी हो, सामाजिक सिकाइ सिद्धान्त, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, सोसल लर्निङ थ्योरी। अब को त भन्दा अल्बर्ट बान्डुरा, यिनको नामै बान्डुरा हो। प्रतिपादक बान्डुराको सिकाइ सिद्धान्तको प्रतिपादक को हो त? बान्डुरा। सामाजिक सिकाइ सिद्धान्तको प्रतिपादक को हो त? बान्डुरा, हैन। यिनको प्रयोग के माथि प्रयोग गरेको त भन्दा बोबो क्लाउन भन्ने, बोबो भन्ने, हैन। बोबो क्लाउन भनेको के हो त भन्दा बोबो भन्ने गुडिया, गुडियामाथि प्रयोग गरेको, गुडिया, गुडिया र बालकहरूमाथि प्रयोग गरेको, बालकहरूमाथि, हैन। बच्चाहरूलाई चाहिँ गुडिया, कुनै एउटा कलाकारलाई गुडिया खेल्न दियो, त्यो कलाकारले जे गर्यो पछि बच्चाले पनि त्यही गर्यो, त्यस्तो सिद्धान्त हो नि त्यो त। यसको विशेषता भनेको चाहिँ को हो त भन्दा नक्कलबाट सिकिन्छ, नक्कलबाट, अनुकरणबाट, अनुकरण, तादात्मीकरण, हैन, तादात्मीकरण भन्छन् त्यसलाई, तादात्मीकरणबाट सिकिन्छ। मोडल र अवलोकनकर्ता, मोडल नमुना हेरेर हिरोले जस्तो गर्यो त्यस्तै गर्ने, मोडेल र अवलोकनकर्ता। यसको विशेषता भने पनि जे भने पनि यही हो। र यहाँ चाहिँ पुनर्बल, विशेष गरी पुनर्बल पनि धेरै प्रकारको पुनर्बल छ। पुनर्बलमा चाहिँ विशेष गरी मोडललाई दिएको पुनर्बल, त्यसलाई प्रतिनिधिक पुनर्बल भन्छन्। मोडललाई दिएको पुनर्बल हेरेर बच्चाले सिक्ने प्रतिनिधिक पुनर्बल भन्छन् त्यसलाई। त्यो प्रतिनिधिक पुनर्बलबाट चाहिँ सिक्छन् भन्ने सिकाइ सिद्धान्त हो। प्रतिनिधिक पुनर्बल भनेको चाहिँ कस्तो भने, हैन, कुनै एउटा खेलाडीले ट्रफी पायो, कुनै एउटा खेलाडीले बुट पायो, कुनै एउटा खेलाडीले पुरस्कार पायो भने त्यो उसलाई दिएको पुरस्कार हेरेर अरू अरू मान्छे पनि के हुने, उत्प्रेरित हुने, त्यसलाई चाहिँ प्रतिनिधिक पुनर्बल भनेर भनिन्छ, हैन। प्रतिनिधिक पुनर्बल त्यो हो। र यसको उपयोगिता चाहिँ के हो त भन्दा मान्छेले नक्कलबाट सिक्छ भन्ने नै यसको कुरा हो। जिस्ट कुरो नै यही हो, नक्कले बा भन्ने हामीले सम्झाउँदाखेरि चाहिँ नक्कले बा भनेर भन्छौँ। नक्कलबाट सिकाइ, मान्छेले नक्कल गरेर पनि सिक्छ। त्यही भएर बच्चाको अगाडि नराम्रो व्यवहार गर्न हुँदैन भनेको। बालबालिकाको अगाडि कहिले पनि नराम्रो गतिविधि, नराम्रो व्यवहार हामीले देखाउन नै हुँदैन। किन हुँदैन भन्दा बच्चाले, बालबालिकाले, साना साना केटाकेटीहरूले ठ्याक्कै कपी गरिहाल्छन्। अझै पूर्व बाल्य अवस्था त नक्कल गर्ने उमेर हो भनेर हामीले भनेको छ। पूर्व बाल्य अवस्था त नक्कल गर्ने उमेर हो, जे गर्यो त्यही दोहोऱ्याइहाल्ने उमेर हो भनेर भनेको छ। त्यसैले त नक्कलबाट सिक्ने। अब अहिले सबैलाई पुरस्कार दिइरहनु पर्दैन, एउटाले पुरस्कार पाएपछि अरू पनि खुसी। नेपालले जित्यो भने सबै हाई हाई हाम्रो घरमा पार्टी हो, हो कि होइन? हामी चाहिँ कुनै एउटा सपोर्टर छौँ भने त्यो सपोर्ट गरेको टिमले जित्यो भने घरमा पार्टी हुन्छ, हामीलाई रमाइलो लाग्छ, खुसी लाग्छ। हो, त्यो खालको चाहिँ सिद्धान्त हो, होइन, यो सिकाइ सिद्धान्त। त्यो स्याम्पूको विज्ञापनमा, रडको विज्ञापनमा, टी सर्टको विज्ञापनमा, प्यान्टको विज्ञापनमा किन हिरो हिरोइनी राखेको हुन्छ त भन्दा त्यो मोडल हो उनीहरू। मोडलले जस्तो गर्यो हामी त्यस्तै गर्छौँ। अनि मोडलले लगाएको कपडा त हामी पनि ब्रान्ड भनेर लगाउँछौँ नि, त्यही भएर मोडेलहरूलाई, हिरोलाई, अलिक प्रख्यात मान्छेहरूलाई चाहिँ ब्रान्डिङ गर्नलाई राखेको हुन्छ, होइन? हो कि होइन भन्नु त? पपैयाको चाहिँ क्रिममा, पपैयाको क्रिममा किन स्वस्तिमा खड्काको फोटो आउँछ? नमुना परीक्षण होइन, नमुना परीक्षण होइन, नमुना यस्तो त्यस्तो भनेको होइन, नमुना भने त मोडल क्या। स्वस्तिमा खड्का भन्ने हिरोइनी किन पपैया क्रिममा राखेको भन्दा स्वस्तिमा, ओहो स्वस्तिमा दिदीले त होइन यो क्रिम लाउनु हुँदो रहेछ, यति राम्री भएको त्यो कारण रहेछ भनेर हामी पनि त्यही दलौँला, सबैले दल्छन् भनेर राखेको, ऊ पपुलर हो भनेर राखेको होइन त। त्यो कुरो बुझ्नु नि, कुरो बुझ्नु हो के होला त भन्दा त्यही हो, मोडेल नमुना राम्री भएर स्वस्तिमा खड्कालाई राखेको। अब मलाई राख्छ त, आरसी खड्कालाई राख्छ? राख्दैन। म झिल्के त्यति राम्रो छैन, त्यही भएर राख्दैन। किन राख्छ भन्दा यति राम्री भन्नुको राज त यो पो रहेछ, उसले दलेपछि अरूले पनि लाउँछन् भनेर राखेको। त्यही भएर मोडेलले जे गर्छ अरूले पनि त्यही फलो गर्छन्, उसका सपोर्टरहरूले त्यही लगाउँछन्, धेरै बिक्री हुन्छ भनेर राखेको हो कि होइन त? हो, त्यसैले नक्कल गरेर, मोडेलहरूको नक्कल गरेर, हिरो हिरोइनीको नक्कल गरेर मान्छेले सिक्छ। सर हामी एउटै हो, तर म क्लासमा छु नि सर। ल कुरो बुझ्नु हो। ल यसलाई चाहिँ नक्कलबाट सिक्ने भन्ने चाहिँ बान्डुराको सिकाइ सिद्धान्त हो है। यसबारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। यो प्रतिनिधिक पुनर्बल भनेको चाहिँ कस्तो पुनर्बल रहेछ? मोडललाई दिएको पुनर्बलका आधारमा अरूहरू चाहिँ के हुने, उत्प्रेरित हुने, त्यस्तो पुनर्बललाई चाहिँ प्रतिनिधिक पुनर्बल भनिन्छ। प्रतिनिधिक भनेको चाहिँ के रहेछ? घरमा एउटालाई गाली गर्नुभयो भने अरू सबै थर्कमान हुन्छन् नि। तादात्मीकरण भने त्यही हो। तादात्मीकरण भनेको चाहिँ वास्तवमा के हो भने, तादात्मीकरण भनेको चाहिँ कुनै नमुनाले गरेको व्यवहारलाई आफ्नो हो भन्ठानेर आफूले त्यस्तो व्यवहार प्रदर्शन गर्नुलाई त्यसलाई तादात्मीकरण भन्छ। राजेश हमालको फिल्म हेरेर हामी पनि कक्षा कोठामा के गर्थ्यौँ त भोलिपल्ट, है शङ्कर हो शङ्कर भनेर अरूलाई थर्काए जस्तै हो होइन। त्यसलाई चाहिँ तादात्मीकरण भन्छ। नमुनाले जे व्यवहार देखाउँछ, मोडेलले जस्तो व्यवहार देखाउँछ, हिरोले जस्तो व्यवहार देखाउँछ, हिरोइनले जस्तो व्यवहारहरू देखाउँछन्। टिकटकमा आउँछ नि अहिले, टिकटकमा अरूले गरेको देखेर हामी पनि यसो अलिअलि जिउ हल्लाउँछौँ होइन, यसो हल्लाए जस्तो, मुख हल्लाए जस्तो गरेर टिकटक बनाउँछौँ नि। हो, अर्काले गरेको हेरेर आफूले पनि त्यस्तै व्यवहार प्रदर्शन गर्नुलाई तादात्मीकरण भनिन्छ है। कुरो बुझ्न ल। प्रतिनिधिक पुनर्बल भनेको चाहिँ सबैलाई पुनर्बल दिएर साध्य लाग्दैन, नमुनालाई पुनर्बल दिने, नमुनालाई दिएको पुरस्कार देखेर, नमुनालाई दिएको पुरस्कार, नमुना भनेको मोडेल, जो हिरो, जो खेलाडी, प्रख्यात खेलाडी, त्यस्तोलाई नमुनालाई दिएको पुरस्कारका आधारमा अन्य व्यक्तिहरू पनि उत्प्रेरित हुने, अन्य व्यक्ति के हुने, उत्प्रेरित हुने। यो तीन प्रकारको पुनर्बल हुन्छ यिनले भनेका छन्। तीन प्रकारको पुनर्बल भनेको एउटा स्वपरिचालित पुनर्बल होइन, अनि एउटा यो प्रतिनिधि पुनर्बल, एउटा बाह्य पुनर्बल भन्ने हुन्छ। यो स्वपरिचालित भनेको चाहिँ के हुन्छ भने आफूले गरेको कामबाट आफैलाई गर्व मिल्छ कहिलेकाहीँ, मैले राम्रो काम गरिरहेको छु नि, आत्मसन्तुष्टि हुन्छ क्या। त्यस्तो हुन्छ हुँदैन तपाईँहरूलाई भन्नु त? आज म 5 बजे उठेँ, आज म 4 बजे उठेँ, क्या आनन्द आयो, मैले गरेको काम एकदम राम्रो छ भन्ने कहिलेकाहीँ भित्रभित्र आत्मसन्तुष्टि हुन्छ हुँदैन? त्यसलाई चाहिँ स्वपरिचालित पुनर्बल भन्छ। त्यसलाई स्वपरिचालित के, भित्रैबाट स्वचालित पुनर्बल भन्छ। त्यो चाहिँ आफूले गरेको कामबाट आफैलाई गर्व महसुस हुने, आफैलाई चाहिँ त्यस्तो हुँदैन, आफैले गरेको कामबाट आफैलाई गर्व महसुस हुँदैन, मैले राम्रो काम गरिरहेको छु, सन्तुष्टि मिल्दैन, त्यस्तोलाई चाहिँ स्वपरिचालित भन्छ। त्यो तीन प्रकारको पुनर्बल हुन्छ भनेर यो बान्डुराले भनेका छन् यहाँ है। र नक्कलबाट सिकाइ मुख्य कुरा नै यही होइन, नक्कलबाट, अवलोकनबाट, अनुकरणबाट सिकाइ हुन्छ। नक्कल, अवलोकन, अनुकरण, अवलोकन हेरेर र अनुकरणबाट सिकाइ हुन्छ। अनुकरण भन्नु नक्कल भन्नु एउटै कुरा हो है।
यो बान्डुराले भनेको अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिद्धान्त चाहिँ बान्डुराको सिकाइ सिद्धान्त। राम्रो काम गर्यो भने हुन्छ क्या, यस्तो हो, राम्रो काम गर्यो मात्रै होइन, कहिलेकाहीँ नराम्रो काम गर्दा पनि हुन्छ। आत्मसन्तुष्टि भने त्यस्तो कुरा हो। जस्तो चोर मान्छे छ, आज कसैको चोर्यो, 20 रुपियाँ चोर्यो, मानौ 200 चोर्यो, ल 200 चोर्यो, आहा मैले त चोरेँ नि आज, म त सफल भएँ। चोर्नेलाई त्यही चोरकै कुरा हुन्छ, चोर्नेलाई पनि के हुन्छ, नराम्रो काम गर्नेलाई नराम्रै कुराको सन्तुष्टि हुन्छ कि फलानुलाई त मैले फट्याएँ, कसरी छक्क्याएँ आज भनेर भित्रभित्र त्यस्तै महसुस हुन्छ। जस्तो मान्छे हो त्यही अनुसारको सोच हुन्छ, उसै त्यही अनुसारको व्यवहार हुन्छ, त्यसै कुरामा सन्तुष्टि हुन्छ नि। फट्याइ गर्नेलाई फट्याइ गर्दा पनि आनन्द आउँछ क्या उसलाई। झुट बोल्नेलाई मान्छे आज त मान्छेलाई छल्दिएँ मैले, आज फटाइदिएँ, आज चाहिँ तिनीहरूलाई कसरी मैले उल्टाइदिएँ, कसरी मान्छेलाई चाहिँ धोका दिएँ भन्ने त्यही कुरामा मजा हुन्छ नि। हो कि होइन? मान्छे अनुसारको आफ्नो आफ्नो हुन्छ क्या। अब कसैलाई चाहिँ के हुन्छ भने राम्रो काम गर्नेलाई चाहिँ आज मैले गलत गर्न नहुने थियो, गरेँ, अब बर्बादै भयो अलिकति भनेर आत्मग्लानि हुन्छ, मैले नगर्नु पर्ने थियो गरेँ भन्ने हुन्छ। राम्रो काम गर्नेलाई नराम्रो कहिलेकाहीँ हुन्छ गल्तीले, मान्छेसँग मान्छे भएपछि इरर भइहाल्छ होइन, त्यस्तो हुन्छ। तर नराम्रै गर्ने मान्छे छ भने त नराम्रो गर्दा पनि उसलाई आनन्द भइरहेको हुन्छ क्या, होइन त? ल अब यो बान्डुराको, यिनी चाहिँ बान्डुरा चाहिँ व्यवहारवादी संज्ञानवादी होइनन् नि। बाह्य पुनर्बल भने चाहिँ यस्तो हो वास्तवमा। बाह्य पुनर्बल भनेको चाहिँ मैले राम्रो काम गरेँ भने मलाई नै पुरस्कार दिने, त्यसलाई चाहिँ बाह्य पुनर्बल भन्छ। अर्को मान्छेले बाह्य दिने, मैले राम्रो काम गरेँ सर स्याबास कस्तो राम्रो धन्यवाद भन्नुभयो भने बाह्य पुनर्बल हो। बाह्य भनेको जसले गल्ती गर्छ उसैलाई दिने, जसले कक्षामा हल्ला गर्छ त्यसैले चड्कन खाने, त्यसलाई बाह्य भन्छन्। एउटाले चड्कन खाएको देखेर अरू पनि ओहो आज सरले चड्कन हान्नुभयो अब चुप लाएर बस्नुपर्छ भनेर बस्यो भने त्यसलाई चाहिँ प्रतिनिधिक भन्छ क्या। प्रतिनिधिक भनेको त्यो है। ल अब एउटा सामाजिक संरचनावादी भन्ने पनि अर्को सिद्धान्त छ फेरि। सामाजिक संरचनावादी, सामाजिक संरचनावादी यसलाई सामाजिक निर्माणवादी पनि भन्छन्। सामाजिक संरचनावादी, यसलाई सामाजिक निर्माणवादी पनि भन्छन् है। सामाजिक निर्माणवादी भन्ने सिद्धान्त पनि छ, यो सिद्धान्त पनि छ यहाँ। ल यसको भन्नु त साथीहरू जिन्दगानीमा यसको सिद्धान्त कसले प्रतिपादन गरेको हो, यसको प्रतिपादक को हो, हैन, के माथि प्रयोग गरेको छ, यसको खासै प्रयोग छैन, प्रयोग के माथि प्रयोग गरेको, यसको विशेषता के छ, हैन, विशेषता के छ, विशेषता र यसको शैक्षिक उपयोगिता कुन कुन क्षेत्रमा यसको उपयोगिता हुन्छ। ल भन्नुहोस् त जिन्दगानीमा साथीहरू। सामाजिक संरचनावादी, सामाजिक संरचनावादी, सामाजिक निर्माणवादी पनि भन्छन् यसलाई। आहा कस्तो राम्रो, भिगोत्स्की, आहा गुड, मिठो कुरा गर्नुभयो। भिगोत्स्की, भिगोत्स्की भन्ने मान्छेले प्रतिपादन गरेको है। अब कसैले भागोत्स्की अथवा भाइगोत्स्की के के भन्ला होइन, अब यसको नाम हो भिगोत्स्की होइन, भिगोत्स्की, भिगोत्स्की भन्ने नाम हो, भिगोत्स्की, भिगोत्स्की भन्ने नाम हो यो। भिगोत्स्कीको के भन्छन्, सामाजिक निर्माणवादी सिद्धान्त भन्छन् यसलाई। सामाजिक निर्माणवादी सिद्धान्त, नामै सामाजिक निर्माणवादी सिद्धान्त हो कि यिनको, सामाजिक निर्माणवादी सिद्धान्त। र कसले प्रतिपादन गरेको, उनीको भिगोत्स्कीले, भिगोत्स्कीले प्रतिपादन गरेको। खासै प्रयोग छैन यसको। यिनको विशेषता चाहिँ के हो भने समाजमा जान्ने बुझ्ने मान्छे हुन्छन्, त्यसलाई याम के हो भनिन्छ। समाजका जान्ने धेरै ज्ञान भएको, जान्ने बुझ्ने, अरूलाई सिकाउने शिक्षक गुरु, हैन। अब हामीभन्दा जान्ने त कम्प्युटर पनि, कम्प्युटर, त्यसलाई चाहिँ याम के हो भनेर भनिन्छ। याम के हो, के भन्छ यो केटोले याम के हो भन्नु होला। याम के हो भनेको सर्टकटमा याम के हो भनेको, सर्टकटमा याम के हो। मलाई सर्टकटमा रामचन्द्र खड्कालाई आरसी भने जस्तै याम के हो भनेको मोर नलेजेबल अदर, त्यसलाई याम के हो भनिन्छ। अनि त्यसै गरी सिकारुले जान्नुपर्ने र यामकेओले सहयोग गरेपछि जान्ने त्यस्तो सिकाइको क्षेत्रलाई जेडपिडी भनिन्छ, zone of proximal development. Zone of proximal development भनेको विद्यार्थीले जान्नुपर्ने ज्ञानको क्षेत्र, विद्यार्थीले जान्नुपर्ने तर आफै नजान्ने, जान्नुपर्ने ज्ञान, त्यस्तो क्षेत्रलाई चाहिँ जेडपिडी भनेर भनिन्छ, हैन। यामकेओले गर्ने सहयोगलाई चाहिँ, यामकेओले जुन सहयोग गर्छ त्यो यामकेओले गर्ने सहयोगलाई चाहिँ स्काफोल्डिङ भनिन्छ, स्काफोल्डिङ भनिन्छ। र समाजमा धर्मले ओहो पाप लाग्छ भनेपछि हामी गर्दैनौँ नि कुनै कुरा, होइन? पाप लाग्छ, पाप लाग्छ, यो त हाम्रो संस्कृति नै यस्तै हो। ल आज हामी बेलुका भएपछि अस्ताउँदो सूर्यलाई सूर्य नमस्कार गरेर छठ पर्वको सुरुवात गर्छौँ भनेर कसैले भन्यो भने ओहो हो रहेछ भनेर हामी सँगै बाआमासँगै, आफ्नो अग्रजहरूसँगै, अरू साथीभाइसँगै हामी पनि दर्शन गर्न लाग्छौँ नि। हो, हाम्रो संस्कृतिले त्यसो गरेको छ, पाप लाग्छ, यसो गर्नुपर्छ भनेपछि त्यो संस्कृतिसँगै हामी लाग्छौँ। हो, त्यही हो यो सिकाइ सिद्धान्त चाहिँ यो संस्कृति, भाषा, हाम्रो मूल्य मान्यतासँग सम्बन्धित छ क्या यो भिगोत्सीको सिकाइ सिद्धान्त। निर्माणवादी, समाजका मूल्य, परम्परा, धर्म, संस्कृति ठुलाहरूबाट हामीले सिक्दै सिक्दै जाने हो। बुवाहरूले अथवा हाम्रो समाजका चाहिँ जान्ने बुझ्नेले जे गर्छन् त्यही हामी चल्दै चल्दै जाने हो भनेको छ। त्यसैले त्यसलाई चाहिँ के भनिन्छ, कल्चरल टुल्स भन्छ, होइन? Cultural tools, cultural tools, cultural tools भनेको भाषा संस्कृतिलाई चाहिँ हामी भाषा संस्कृति मूल्य मान्यतालाई चाहिँ हामी के भन्छौँ, कल्चरल टुल्स भनेर भन्छौँ, होइन? के भन्छौँ? Cultural tools. समाजका जान्ने बुझ्ने त्यस्तालाई चाहिँ अब यो वास्तवमा व्यवहारवादी संज्ञानवादी भनेको जस्तो बान्डुराको चाहिँ कुनै वादी छैन। बान्डुराको किन छैन भने बान्डुरा बिचका मान्छे हुन्, लाइपाते कुरा गर्छन् यिनले, यता पनि फर्किन्छन् यता पनि फर्किन्छन्, है। यो संज्ञा ऊ त्यो बान्डुरा चाहिँ किनभने बान्डुरा चाहिँ व्यवहारवादी पनि हो। किन व्यवहारवादी हो भने नक्कल गर्ने भने त व्यवहार गर्ने हो, म उसले गरे जस्तै मैले पनि गर्ने भने त व्यवहार गर्ने हो। तर त्यो व्यवहारलाई आफूले ग्रहण गर्न पर्यो, सोच्नु पर्यो, त्यसै संज्ञानवादी पनि हुनुहुने है। ल, यो भिगोत्सीले भनेको, भिगोत्सीले के भन्छन्, समाजमा जान्ने बुझ्ने ज्ञानी गुरु तिनीहरूलाई चाहिँ याम के हो भनिन्छ। याम के हो सर्टकटमा याम के हो भनेको यसलाई चाहिँ मोर नलेजेबल अदर भन्छन्। यसलाई त पुरा रूप लेखिदिउँ सर भन्नुभएको छ साथीहरूले, तर हामीले लेखिसकेका छौँ मोर नलेजेबल अदर, होइन? नलेजेबल अदर, मोर नलेजेबल अदरलाई सर्टकटमा याम के हो भनेको। मोर नलेज भएको व्यक्ति, मोर नलेज भएको जो छ त्यसैलाई याम के हो भन्छ। जेडपिडी भनेको चाहिँ विद्यार्थीले आफैले गर्न नसक्ने तर जान्नुपर्ने समाजका ज्ञान गुणका कुराहरू, समाजका धर्म संस्कृतिका कुराहरू जान्नै पर्छ हामीले, बिस्तारै त जान्नै पर्छ। बुवा आमाले गरेको, हजुरबा हजुरआमाले गरेको अथवा हाम्रा समाजका जान्ने बुझ्ने मान्छेले गरेका कुराहरू हामीले पनि समाजका संस्कृति मूल्य मान्यता सिक्दै सिक्दै जान्छौँ।
अब पहिला बुवाले हजुरबाले गर्नुहुन्थ्यो, अब बुबाको पालो आयो, बुबाको सेखापछि हाम्रो पालो आउँछ, हाम्रो पछि छोरा नातिको पालो आउँछ, त्यो चाहिँ चलिरहन्छ नि त, हो कि न? आमाले जस्तो गर्नुहुन्थ्यो हामी भन्ने गरेको छ नि, कहिलेकाहीँ घरमा पनि कुराकानी हुन्छ, कहिलेकाहीँ हाम्रो बुवाले यसो गर्नुहुन्थ्यो भनेर बुवाले कुरा गर्नु, हजुरबाको कुरा बुवाले गर्नुहुन्छ, अब बुवाको कुरा हामी गर्छौँ होइन, अब हाम्रो कुरा अब हाम्रो छोराहरूले गर्छन्, नातिहरूले गर्छन्, नातिनीहरूले गर्लान्, अथवा आमाहरूले चाहिँ हजुरआमातिरको कुरा गर्नुहुन्छ, हजुरआमाले यसो गर्नुहुन्थ्यो, हजुरबाले यसो गर्नुहुन्थ्यो होइन, हाम्रो चलन यस्तो थियो, हाम्रो संस्कृति यो हो, यसरी गर्ने गरेका थियो भन्छन् क्या, भन्छ नि भन्दैनन् भन्नु त? हाम्रो चलन यस्तो हो, हामी त यस्तो गर्थ्यौँ, यहाँ यस्तो गर्ने गरेका थियौँ, यस्तो रमाइलो हुन्थ्यो, काहीँ काहीँ चाहिँ कुनै मेला लाग्छ, पर्व लाग्छ, त्यहाँ चाहिँ रमाइलो हुन्छ भने चाहिँ हामी यस्तो गर्थ्यौँ, यस्तो चलन हो हाम्रो भनेर अनि त्यस्ता चर्चा गर्छौँ क्या। त्यसलाई चाहिँ हामी भन्नुहुन्न, भन्नुहुन्छ नि, हो त्यो चाहिँ त्यस्ता तिनीहरूलाई चाहिँ एमके हो, मोर नलेज भएको मान्छे। अब जेडपिडी भनेको जान्नै पर्छ, बच्चैमा कसैले जानेको हुँदैन। समाजका धर्म, मूल्य, मान्यता, रीतिरिवाज, चालचलन त्यस्ता कुराहरू चाहिँ जान्न पर्छ मान्छेले। त्यो चाहिँ संस्कृति हो एउटा। त्यो बुवा हजुरआमा हजुरबाले जे गर्दै आउनुभयो हामीले त्यही गर्दै जाने हो, त्यसलाई फलो गर्दै जाने हो। तर एकैचोटि त सिकिँदैन। समाजमा जुन समुदायमा जुन समाजमा बसिन्छ त्यहाँको चालचलन, रीतिरिवाज, त्यहाँको पर्व होइन। तराईमा बसियो भने अब अहिले त पहाडतिर पनि छठ पर्वलाई एकदम सबैले मान्न थाले होइन, त्यो अहिले ऊ पनि भइसक्यो। नत्र भने जस्तो अहिले छठ पूजा भन्यो नि, अब आज सुरु भयो, अब तराईमा बस्ने सबैले नै रमाइलो हुन्छ, त्यहाँको संस्कृति हेर्नलाई भने पनि त्यहाँ एकदमै उपस्थिति बाक्लो हुन्छ, ठुलो हुन्छ होइन। त्यो चाहिँ के भयो त भन्दा जान्नै पर्ने विषय हो। हामी पनि जान्छौँ, ए के गर्नु हुँदो रहेछ भनेर, अनि हामी पनि सँगसँगै पूजापाठ गर्ने, यसो रमाइलो गर्ने होइन, त्यहाँका चाहिँ प्रसादहरू खाने गर्छौँ नि त। त्यो जान्नुपर्ने, विद्यार्थीले जान्नुपर्ने, सिकारुले जान्नुपर्ने क्षेत्रलाई चाहिँ जेडपिडी भन्छ, त्यसलाई चाहिँ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ, प्रोक्सिमल डेभलपमेन्ट। अर्काले सिकाएपछि गर्ने, सानैमा बच्चैमा त सबैले जाने हुँदैन, केराको थम्बा बोकेर हिँड्ने त्यो सानैमा जाने हुन्छ त, जाने हुँदैन। त्यो चाहिँ अर्काले गरेको, बुवा आमाले गरेको, हजुरबा हजुरआमाले गरेको, जान्नेले गरेको हेरेर अनि त्यो छठमा चाहिँ केराको थामै बोकेर हिँड्नुपर्ने हो कि यो ढक्की चाहिँ माथि टाउकोमा हालेर हिँड्नुपर्ने हो कि के के सरसामान हाल्नुपर्ने हो भन्ने थाहा हुन्छ त? पहिले सुरुमा थाहा हुँदैन नि त, त्यो बिस्तारै जान्ने। भिगोत्सीले त्यस्तो भनेको होइन हो। संस्कृतिमा जोड दिने सिकाइ सिद्धान्त नै भिगोत्सीको सिद्धान्त हो कि जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ। विकासको त्यो क्षेत्र जुन कुरा सिकारुले आफै जान्न सक्दैन, जेड एमकेओले सहयोग गरेपछि जान्छ। फेरि एमकेओले यस्तो हो, यस्तो यस्तो हाल्नुपर्छ, यस्तो यस्तो चाहिन्छ भन्यो भने जान्छ होइन। ल, अब एमकेओले गर्ने सहयोग, सहजीकरण, मार्गदर्शनलाई चाहिँ हामी के भन्छौँ? स्काफोल्डिङ भन्छ, स्काफोल्डिङ भन्छ होइन, टेवा दिने भन्छ, नेपालीमा त टेवा दिने भन्छ, टेवा। अनि कल्चरल टुल्स भनेको चाहिँ भाषा, संस्कृति होइन, हाम्रो संस्कृतिले, मूल्य मान्यताले त्यस्ता कुरा। अब त्यसो शैक्षिक प्रयोग चाहिँ के हो त भन्दा शैक्षिक प्रयोग चाहिँ समाजका संस्कृति, मूल्य मान्यताहरू चाहिँ बालबालिकाले आफैले सिक्छन्, आफैले सिक्छन्, तर त्यसमा शिक्षक भनेको एउटा मार्गदर्शक हो भनेर भनेको छ यिनले। यिनले के भनेका छन्? शिक्षक भनेको एउटा मार्गदर्शक हो। शिक्षक चाहिँ मार्गदर्शक हो, मार्गदर्शक हो। शिक्षकले विद्यार्थीलाई मार्गदर्शन गर्नुपर्छ र यही यसैको भूमिका हुन्छ। सिकाइमा एमकेओको भूमिका बढी हुन्छ, जेडपिडीको भूमिका बढी हुन्छ, कल्चरल टुल्सको भूमिका बढी हुन्छ भन्ने सिद्धान्त हो। MKO, more knowledgeable other, ZPD, scaffolding, स्काफोल्डिङको भूमिका चाहिँ एकदमै ज्यादा हुन्छ भन्ने सिद्धान्त चाहिँ यो सिद्धान्त हो। यसरी हामीले सिकाइ सिद्धान्तहरूको चाहिँ मैले सर्टकटमा तपाईँहरूलाई भने, जिस्ट कुरो भने होइन, जिस्ट कुरो भने साथीहरू। त्यसै गरी हामीले पढ्नुपर्ने टपिक अरू पनि छ हेर्नुहोस्।
यो एकाइ 3 मा पढ्नुपर्ने यो सिकाइ सिद्धान्तको बारेमा भने मैले बालमनोविज्ञान अस्ति भर्खरै पढेको भएर यसको बारेमा म दोहोऱ्याउँदिनँ। यो साथीहरूलाई सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू एकदमै महत्त्वपूर्ण छन्। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू छन् नि, साथीहरूलाई थाहा छ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, त्यसका बारेमा चर्चा गरौँ। ल ल, अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा म अलिकति थोरै चर्चा गर्छु। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूका बारेमा चर्चा गर्छु। अब हाम्रो पाठ्यक्रमले कुन कुन तत्त्वले सिकाइलाई प्रभाव पार्छ? सिकाइ भनेको सिक्ने त हो नि। सिकाइ भनेको अब हामीले लेख्न सिक्यौँ, त्यो पनि सिकाइ हो, हैन? स्काफोल्डिङ भनेको चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने, मार्गदर्शन गर्ने। हजुरबाले के भन्नुहुन्छ, बाबु हो यसो गर्नुपर्छ भनेर मार्गदर्शन गर्नुहुन्छ। ठुला बडाले सानालाई नजान्नेलाई सिकाउने, मार्गदर्शन गर्ने, एउटा टेवा पुर्याउने, यसो गर्नुपर्छ भनेर भन्ने, त्यस्तो कामलाई चाहिँ स्काफोल्डिङ भनेर भनेका छन्। टेको लाउने, टेवा पुर्याउने भनेर भनेको छ है। ल, अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ हाम्रो पाठ्यक्रमले भनेको, अब हाम्रो पाठ्यक्रमले चाहिँ के भनेको छ भने यो उत्प्रेरणा, सिकाइलाई उत्प्रेरणाले एकदमै प्रभाव पार्छ, पुनर्बलले प्रभाव पार्छ, हैन? अनि त्यसै गरी अर्को चाहिँ अभ्यासले सिकाइलाई प्रभाव पार्छ। सिकाइको राजमार्ग हो उत्प्रेरणा भनेको छ, हैन? स्थानान्तरण, एउटा अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोग गर्ने स्थानान्तरणले सिकाइमा प्रभाव पार्छ। सिकाइ भन्ने कुरा त स्मृति पनि हो, स्मरण भएन भने सिकाइ हुँदैन। स्मरण कहिलेकाहीँ पुरानो कुरा खाली गरेर नयाँ कुरा राख्नलाई पुरानो कुरा बिर्सिन पर्छ, विस्मरणले पनि सिकाइलाई प्रभाव पार्छ। एउटै कुरा दिमागमा बसिरह्यो भने सिक्न सकिँदैन नि त। त्यसैले नराम्रो कुराहरू, दुःखका क्षणहरू त बिर्सेकै राम्रो। विस्मरणले पनि सिकाइलाई प्रभाव पार्छ, स्थानान्तरणले पनि सिकाइलाई प्रभाव पार्छ। कहिलेकाहीँ नैराश्यता भन्ने हुन्छ मान्छेमा, निराशापन आउँछ, ए के गर्दा नि भएन, यसो गर्दा पनि भएन, उसो गर्दा पनि हुँदैन, धोकै धोका मात्रै भयो, असफलता भयो भनेर मान्छेमा निराशापन हुन्छ। त्यो नैराश्यता समायोजन गर्न सकिएन भने पनि सिकाइलाई प्रभाव पार्छ, हैन भनेर चाहिँ हाम्रो पाठ्यक्रमले यहाँ लेखिदिएको छ। उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्थानान्तरण, स्मरण, विस्मरण, नैराश्यता समायोजन भनेर भनेको छ। अब ग्याग्नेको सिद्धान्त चाहिँ उनले अरूले प्रतिपादन गरेको सिद्धान्तलाई क्रम मिलाइदिएको मात्रै हो ग्याग्नेले चाहिँ, हैन? ग्याग्नेको सिद्धान्त चाहिँ त्यस्तो हो। ल, अब हेर्नुहोस् त, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू यिनीहरू हुन् भनेर हाम्रो पाठ्यक्रमले भनेको छ। यी सबैको उदाहरण दिउँ साथीहरू जिन्दगानीमा उदाहरण अब म भनिहाल्छु। ल हेर्नुहोस् त, जस्तै चाहिँ उत्प्रेरणा भनेको के हो? उत्प्रेरणा भनेको कसैलाई जोस दिने काम चाहिँ एउटा आन्तरिक शक्ति हो, होइन? जोस दिने। उत्प्रेरणा भनेको कुनै काम गर्नलाई सक्रिय बनाउने तत्त्वलाई उत्प्रेरणा भन्छौँ। कुनै कार्य सुरु गर्न हैन, जोस दिने, जाँगर दिने, सक्रिय बनाउने तत्त्वलाई उत्प्रेरणा भन्छ। जोस दिने, जाँगर दिने अथवा सक्रिय बनाउने यस्तो तत्त्वलाई चाहिँ हामी के भन्छौँ? उत्प्रेरणा भन्छौँ। यो उत्प्रेरणा पनि आन्तरिक र बाह्य गरेर दुई प्रकारको हुन्छ, अथवा भनौँ जन्मजात र आर्जित गरेर दुई प्रकारको हुन्छ। जन्मजात भनेको चाहिँ त्यसलाई केही सपोर्ट गरिरहनु नपर्ने, आफसे आफ आउने। जस्तै भोक लाग्छ मान्छेलाई, भोक लाग्नलाई ए भोक लाग भोक लाग भनिरहनु पर्छ? पर्दैन। भोक, तिर्खा, हैन, अथवा प्यास, निन्द्रा आफै लाग्छ। यो चाहिँ स्वाभाविक रूपमा मान्छे भएपछि, जीवित प्राणी भएपछि जैविक हो। जन्मजातै रूपमा जन्मिने बित्तिकै बच्चाले के खोज्छ? आमा खोज्छ, हैन, उसलाई भोक लागिरहेको हुन्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, निन्द्रा हो, यो चाहिँ के हो? यौन हो। यस्ता कुरा चाहिँ के हो? जन्मजात हो। यो चाहिँ कसैले भनिरहन पर्दैन, अर्काले भनिराख्न नपर्ने, आफसे आफ भित्रैबाट लाग्ने। त्यो चाहिँ भोक, तिर्खा, निन्द्रा, यौन, यी चाहिँ के हुन् हैन? रिस, रिस, रिस। मान्छेलाई के हुन्छ? बच्चालाई, सानो बच्चालाई पनि तपाईँले यसो चिमोट दिनु भने रिसाउँछ हैन, मुख त्यस्तो बनाउँछ। प्रेम, ती कुराहरू चाहिँ के हो? जन्मजात भयो। अब आर्जित भने चाहिँ के हो? प्रेम, दया, यी सबै जन्मजात भए। अब आर्जित भनेको चाहिँ पछि आर्जन गर्ने, त्यसलाई पनि व्यक्तिगत र सामाजिक भनेर यसलाई दुई प्रकारले चिन्न सक्छौँ। एउटा व्यक्तिगत हुन्छ, एउटा सामाजिक हुन्छ। हामी जागिर किन खान खोजे भन्नु त? किन जागिर खान खोजेको हामी? जन्मिँदै जागिर चाहेको हो? होइन। जागिर किन खान खोजेको भन्दा समाजमा नाम देखाउन, समाजमा नाक राख्नलाई, मान सम्मानका लागि, इज्जतका लागि, प्रतिष्ठाका लागि, भोलि बुढेसकालमा पेन्सन आउला भनेर, बुढेसकालमा टेन्सन नहोला, एउटा सम्मान मिल्ला, इज्जत मिल्ला, प्रतिष्ठा होला, एउटा सुरक्षा होला, कसैले थाहै जागिर भएपछि कसैले हटाउन सक्दैन भनेर हो। त्यो चाहिँ के हो? हाम्रो समाजका लागि हो, सामाजिक प्रतिष्ठाका लागि, इज्जतका लागि, उपलब्धिका लागि, सुरक्षाका लागि त्यो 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 जागिर खान खोजेको। त्यही भएर त्यो चाहिँ आर्जित हो, त्यो चाहिँ पछि हो, रिपुटेसन, मान सम्मान, इज्जत। तर जन्मजात रूपमा, शारीरिक रूपमा चिज चाहिएको चिज होइन त्यो त समाजलाई चाहिएको, समाजमा नाम चिनाउनका लागि हो। त्यसैले त्यो चाहिँ सामाजिक उत्प्रेरणा हो। त्यो नाम चिनाउन हामी लागिरहेका छौँ होइन, त्यो चाहिँ सामाजिक प्रेरणा। जस्तै उपलब्धिका लागि, उपलब्धि, मान होइन, मान सम्मान, सम्मानका लागि इज्जत, इज्जत, प्रतिष्ठा, प्रतिष्ठा होइन, सुरक्षा, यस्ताका लागि चाहिँ हामी लागिरहेको, त्यसलाई सामाजिक प्रेरणा भनेर भन्छ। समाजले फलानाको छोरोले केही गरेन भन्छ भनेर हामी राति नै उठेर पढ्न परेको छ अहिले। छोराछोरीले केही गरेनन्, बुहारीले केही गरेनन्, नाम राखेनन् भनेर होइन, पैसाको लागि पनि हो। ल अब व्यक्तिगत भनेको चाहिँ के का लागि? व्यक्तिगत भनेको आफ्नो लक्ष्य, जीवनको लक्ष्य लिने, लक्ष्य पुरा गर्नका लागि हामी लागिरहेका हुन्छौँ। जीवनको लक्ष्य हुन्छ, कसैको लत हुन्छ, लत भने थाहा छ नि, लत, आदत, मलाई त यो नखाइकन हुँदै हुँदैन भनेर हामी काम गर्छौँ नि होइन, यो नखाइकन हुँदै हुँदैन, मेरो लतै यस्तै छ, मेरो आदतै यस्तै छ, मेरो बानी नै यस्तै छ भनेर व्यक्तिगत चाहिँ चाहना पुरा गर्न, व्यक्तिगत आदत पुरा गर्नका लागि पनि हामी कुनै काममा सक्रिय हुन्छौँ। त्यसलाई चाहिँ व्यक्तिगत प्रेरणा, के अरे व्यक्तिगत आर्जितभित्र पनि व्यक्तिगत उत्प्रेरणा भनेर भनिन्छ। उत्प्रेरणा भनेको कुनै काम गर्नमा सुरु गराउने तत्त्व, सुरु गराउन सक्रिय बनाउने, सुरु गराउन जोस जाँगर भर्ने, त्यस्तो तत्त्वलाई चाहिँ हामी उत्प्रेरणा भनेर भन्छौँ। कुनै काम गर्न कसैले जोस दिन्छ, कसैले जाँगर दिन्छ होइन, डढेलो सल्काउने तत्त्व हो के। डढेलो लाउनु एउटा झिल्को काफी छ भन्छ नि, त्यो झिल्को हो, त्यो उत्प्रेरणा भनेको। त्यो झिल्को लगाइदिएपछि ए जागिर खानुपर्छ, यसो गर्नुपर्छ, गर गर भनेर कसैले तपाईँलाई फोकस गरिरहेको हुन्छ नि, दबाब दिइरहेको हुन्छ नि, त्यो पनि एउटा उत्प्रेरणा हो। राम्रो राम्रो कथा सुनाएर, राम्रो राम्रो कुरा गरेर होइन, विभिन्न उत्प्रेरणात्मक भनाइहरू भनेर, कथा सुनाएर पनि उत्प्रेरणा दिन सकिन्छ, प्रतिस्पर्धा गराएर पनि उत्प्रेरणा दिन सकिन्छ, मान्छेलाई यो परिणामको ज्ञानबाट पनि उत्प्रेरणा दिन सकिन्छ कक्षा कोठामा भनेर भनिन्छ होइन त। यो उत्प्रेरणाको सिद्धान्तमा हामीले पढेको। अनि यसमा यो उत्प्रेरणा है। अर्को पुनर्बलको बारेमा पनि चर्चा गर्छौँ।
पुनर्बलका बारेमा पनि हामीले चर्चा गरेका छौँ। पुनर्बल भनेको चाहिँ के हो त भन्दा प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व। प्रतिक्रियाको के गर्ने तत्त्व? दर प्रभावित पार्ने तत्त्व। दर प्रभावित भनेको के? प्रभावित पार्ने तत्त्व। दर भनेको चाहिँ प्रभावित भनेको चाहिँ के गर्ने भने घटाउने वा बढाउने, घटाउने वा बढाउने, कुनै काम रोक्ने वा त्यसलाई गर गर भनेर भन्ने, घटाउने वा बढाउने, त्यसलाई चाहिँ प्रभावित पार्ने भन्नु भनिन्छ। बढाउने वा रोक्ने, त्यसलाई चाहिँ प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्वलाई चाहिँ पुनर्बल भनिन्छ। स्किनरले दुई प्रकारको पुनर्बल भनेका छन्। स्किनरका अनुसार चाहिँ दुई प्रकारको पुनर्बल छ, दुई प्रकारको पुनर्बल छ। स्किनरको अनुसार चाहिँ कति प्रकारको पुनर्बल छ? दुई प्रकारको पुनर्बल छ। दुई प्रकारको पुनर्बल भनेको एउटा सकारात्मक पुनर्बल, सकारात्मक चाहिँ राम्रो काम गर्नका लागि सकारात्मक पुनर्बल दिने। सकारात्मक पुनर्बल चाहिँ कस्तो हो त भन्दा जस्तै स्याबास भन्ने, हैन, welcome भन्ने, राम्रो भन्ने, स्याबास, धन्यवाद, ओहो कस्तो राम्रो, राम्रो, यसरी भनेर पनि पुनर्बल दिन सकिन्छ। अब मुसुक्क हाँसेर पनि साङ्केतिक रूपमा पुनर्बल दिन्छ। मुसुक्क हाँस्ने, हैन, गर भन्ने इसारा गर्ने, गर भन्ने चाहिँ इसारा गर्ने, इसारा गर्ने, यसरी पनि हामीले पुनर्बल दिन सकिन्छ। त ताली बजाउने, ताली बजाउने, हैन, कहिलेकाहीँ गेमतिर के हुन्छ, ड्याङ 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 बजाउँदाखेरि पनि खेलाडीहरू पुरै उत्प्रेरित भइरहेको हुन्छ। ताली बजाउँदा सबले ताली बजाए, कुनै चाहिँ गोल हानेपछि ताली बजाए सबले, अब खेलाडी के हुन्छ, ए पुरै यसरी चाहिँ उ गरेर आउँछ नि, हो कि? मैले गोल हानी या गर्दै आउँछ। त हामी चाहिँ थप्पडी बजायो भने पनि त्यसले के अरे के गर्छ, त्यो कामलाई सपोर्ट गर्छ। त्यो ताली बजाउने, हैन, यस्तै हुटिङ गर्ने, हुटिङ है, अब कसैले चाहिँ गोल हान्न लाग्यो भने मेसीले गोल हान्न लाग्यो, मेसी मेसी भनेर गराउने, हैन। हामीले पढिसकेको हो यो विषयवस्तु, पढिसकेको, तपाईँलाई अलिकति आज रिभिजन जस्तो मैले गरेको है। यस्तो यस्तो कामलाई चाहिँ सकारात्मक पुनर्बल भनेर भनिन्छ। मुसुक्क हाँसेर पुनर्बल दिन सकिन्छ। अब पुरस्कार दिने, हैन, पुरस्कार दिने, कहिलेकाहीँ के गर्न सकिन्छ, राम्रो काम गर्यो भने टाउकोमा कस्तो राम्रो भनेर यसो गर्न सकिन्छ। अनि ढाडमा के गर्न सकिन्छ, धाप मार्न सकिन्छ, धाप मार्ने है, त्यसलाई चाहिँ प्रतिक्रियाको दर बढाउने वा घटाउने, हैन, त्यसलाई चाहिँ यो सकारात्मक पुनर्बल भन्छ। यसमा पनि फेरि मौखिक अमौखिक अनेक अनेक भन्छ नि फेरि कहिलेकाहीँ, त्यो पनि जान्नुपर्छ साथीहरू। मौखिक कुन हो, अमौखिक कुन हो, यस्ता यस्ता कुरा पनि जान्नुपर्छ है। पुरस्कार दिने, चक्लेट दिने, यस्ता कुरालाई अँगालो हाल्ने, अब विदेशतिर त चुप्पा गर्ने, त्यो पनि सकारात्मक पुनर्बल हो नि। विदेशतिर त के गर्छन्, अँगालो हाल्छन्, किस गर्छन्, त्यस्तो पनि चलन हुन्छ, त्यो सकारात्मक हैन। अब सानो बच्चाहरूलाई हामी पनि गर्छौँ, सानो बच्चाहरूलाई राम्रो काम गर्यो ओहो भनेर अनि अँगालो हाल्ने, अनि के गर्ने, किस गर्ने, त्यो त्यस्तो सकारात्मक पुनर्बल। त्यो चाहिँ काममा के गरेको, हौसला प्रदान गरेको, काममा के गरेको, कुनै काम उसले राम्रो काम गर्यो भनेर भनेको, त्यो काम त्यो गरिसकेपछि के हुन्छ त उनीहरूलाई, त्यो काम गर्न अझै त्यो कामलाई दोहोऱ्याउनलाई त्यो कामको प्रतिक्रिया के हुन्छ, प्रतिक्रियाको दर बढ्छ, अझै त्यो काम अझै गर्दै जान्छन्। उनीहरूको एकचोटि गर्थ्यो भने उसले त्यो अब दुईचोटि तिनचोटि गर्छ त्यही काम, त्यसलाई चाहिँ प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व भन्यो। अब नकारात्मक पुनर्बल पनि हुन्छ। नकारात्मक पुनर्बलले वास्तवमा उद्देश्य त सकारात्मक हो, हेर्नुहोस्, नकारात्मक पुनर्बलको पनि उद्देश्य चाहिँ के हो, सकारात्मक हो। फेरि नकारात्मक पुनर्बलको उद्देश्य नकारात्मक होइन, नकारात्मक पुनर्बलको पनि उद्देश्य सकारात्मकै हो।
किनभने उद्देश्य त नकारात्मक होइन नि। नकारात्मक पुनर्बलको उद्देश्य भनेको नकारात्मक काम रोक्नु, त्यसका लागि नकारात्मक पुनर्बल दिइन्छ। जस्तै नकारात्मक पुनर्बल भनेको नि स्याबास भनेको ठाउँमा धट थट के गरेको भनेर गाली गर्ने, गाली गर्ने, हप्काउने होइन, गाली गर्ने, हप्काउने, तर्साउने, त्यस्तो चाहिँ तर्साउने, त्यो चाहिँ नकारात्मक पुनर्बल भयो होइन। गाली गर्ने, कुट्ने, लौरो देखाउने, होइन, आँखा तर्ने, होइन, बाँदरलाई धपाउनु पर्यो भने चाहिँ केही बजाउने। त्यो उत्प्रेरणा भनेको चाहिँ एउटा काम सुरु गर्नलाई गर्ने तत्त्व हो। काम सुरु गर्नलाई कामको सुरुवात उत्प्रेरणाबाट हुन्छ। जब राम्रो काम गर्छ नि, त्यो राम्रो कामलाई सपोर्ट गर्नलाई चाहिँ पुनर्बल हुन्छ। त्यति फरक छ। प्रतिक्रिया गरिरहेकोलाई चाहिँ पुनर्बल दिइन्छ। प्रतिक्रिया गर्नलाई सुरु गर्न पर्यो। सुरु गराउने बेला चाहिँ जस्तो भनौँ न, कसैले फुटबल खेलेकै छैन कहिले पनि, फुटबल खेल भनेर तपाईँले जोस बनाउनु भयो, अलि फुटबल खेलको आवश्यकता यस्तो हो, फुटबल खेलबाट यसो हुन्छ उसो हुन्छ भनेर चाहिँ कसैलाई सपोर्ट गर्नुभयो होइन, फुटबल खेलबाट यस्तो भइँदो रहेछ, प्रख्यात भइन्छ भनेर कसैले चाहिँ उ गर्यो, त्यो उत्प्रेरणा हो। अब राम्रो फुटबल खेल्नेलाई स्याबास धन्यवाद भन्यो, त्यो चाहिँ पुनर्बल हुन्छ। उत्प्रेरणा भनेको सुरुवाती चरणमा दिइन्छ भने पुनर्बल चाहिँ त्यो सुरुवात होइन, सुरुवात भएर राम्रो काम गरेपछि वा नराम्रो काम गरेपछि पुनर्बल दिइन्छ है। त्यो नकारात्मक पुनर्बल चाहिँ लौरो देखाउने, आँखा तर्ने, टाउको हल्लाउने, यसरी यसरी चाहिँ कहिलेकाहीँ खुट्टा बजार्ने होइन, गलत कामबाट रोक्नका लागि, गलत गरिरहेछ भनेपछि त्यसलाई रोक्नका लागि चाहिँ हामी पुनर्बल प्रदान कुरो बुझ्नु नि। उत्प्रेरणा भनेको म अब बिहान बिहान जिम जानुपर्छ भनेर कसैले भनौँ, कसैले उत्प्रेरित दियो, उत्प्रेरणा दियो मलाई, जिम जानुपर्छ सर, अब यो चाहिँ भएन, तपाईँको ज्यान एकदम धेरै भद्दा भयो, अब यसरी चाहिँ रोग लाग्छ, तपाईँलाई प्रेसर सुगर अनेक कुराले चाहिँ अब भोलि उ गर्छ भनेर डक्टरले मलाई के गर्यो, उत्प्रेरित गर्यो। कुनै डक्टर कहाँ गएँ म, मेरो चेकअप गरेँ, अनि त्यसपछि तपाईँको त यो फ्याटी लिभर पनि बढेछ, अब चाहिँ प्रेसर पनि हुन्छ तपाईँलाई, सुगर पनि हुन्छ, अब एक दुई वर्षमा तपाईँ सर जिम जानुहोस् नत्र भने बर्बाद छ भन्थ्यो। ओहो हो रहेछ भनेर म जिम जान थालेँ। हो त्यो चाहिँ के भयो, डक्टरले मलाई उत्प्रेरित गर्यो, उत्प्रेरणा दियो नि त। हो रोग लाग्छ भनेपछि त अब मिलेन कुरो, रोग लाग्छ भनेपछि त चाहिँ अब शरीर त घटाउनु पर्यो, 90 किलो राखेर भएन होइन, अब अलिक घटाउनु पर्यो भनेर म जिम गएँ। हो अब जिम जान सुरु गरेँ। ओहो जिम जान थाल्नु भएछ नि सर, ओहो कस्तो राम्रो, ल धन्यवाद, welcome भनेर अब राम्रो काम गरिसकेपछि चाहिँ त्यो राम्रो कामलाई अझै बढाउनलाई म 7 दिनमा 3 चोटि मात्रै जान्थेँ भने अब सबैले धन्यवाद भने, ओहो भने, हात मिलाए होइन, ताली बजाए भने चाहिँ त्यति बेला चाहिँ मुसुक्क हाँसे सबै, त्यति बेला चाहिँ अनि पुनर्बलले काम गर्छ भनेको। काम गरिसकेपछि पुनर्बलले काम गर्छ, त त्यो काम सुरु गराउनु बेला चाहिँ उत्प्रेरणा दिनुपर्छ है। कुरो भन्नु नि, ल यो नकारात्मक पुनर्बल हो, यो पुनर्बलको स्किनरको सिद्धान्त हो है। अनि त्यसै गरी हामीले अर्को कुरा पनि यहाँ चर्चा गरेका छौँ, यो